मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो।
नमस्कार सम्पूर्ण दर्शकहरूमा, फेरि पनि अर्ग्यानिक गफको यो 65औं एपिसोड लिएर म उपस्थित भइसकेको छु। र आजको हाम्रो सुरुवातमै गोरुबथान क्षेत्रका एकजना उदयमान गायक युवा भाइ दीपक सुन्दासको यो मिठो स्वरबाट हामीले आज सुरुवात गरेका छौँ।
नमस्कार।
र यो गीत जुन गीत छ, नेपाली क्षेत्रका एकजना वरिष्ठ गायक राजेश पाल राईज्यूको स्वरमा रहेको यो गीतलाई आजका हाम्रा गोरुबथान क्षेत्रका उदयमान गायक दीपक सुन्दास भाइले गाएर हामीहरूलाई मनोरञ्जनसँगै आजको यो अर्ग्यानिक गफलाई सुरुवात गर्ने मौका दिनुभयो, त्यसका लागि भाइलाई धन्यवाद पनि दिन चाहन्छु। र आजको मेरो अर्ग्यानिक गफको 65औं एपिसोडको अतिथि पनि हुनुहुन्छ हाम्रा गोरुबथान क्षेत्रका एकजना युवा भाइ दीपक सुन्दास। र उहाँको बारेमा भन्नुपर्दाखेरि दीपक सुन्दास गोरुबथान क्षेत्रका एकजना राम्रा गायक हुन्, जो चाहिँ आफ्नो राम्रो गायकी हुँदाहुँदै पनि केही बाध्यताको कारणले गर्दाखेरि गायकी क्षेत्रलाई नै उहाँले यो पेसालाई नै छोडेर अन्य पेसा रोज्नु परेको थियो। र यो पहाडको, सम्पूर्ण पहाडको एउटा विडम्बनाकै कुरा हो कि आफूले सोचे जस्तो, आफूले चाहे जस्तो नहुनु नै पहाडको अनि हाम्रो कलाकारहरू अनि हाम्रो सम्पूर्ण जो हामी निम्न वर्गमा छौँ उहाँहरूको एउटा विडम्बनाको कारण छ। र उहाँसँग आज साङ्गीतिक क्षेत्रमा कुराकानी गर्नेछौँ। त्यसरी नै उहाँ एकजना दीपक सुन्दास भाइ जिटिए आइडल सिजन 1 को गोरुबथान 43 नम्बर समष्टिको विजेता पनि हुनुहुन्छ र उहाँले आगामी दिनको जिटिए आइडलको कार्यक्रममा उहाँले अंशग्रहण गर्नेछन्। र उहाँलाई सर्वप्रथममा स्वागत जनाउँछु भाइ, स्वागत जनाउँछु भाइ।
हजुर नमस्कार। हजुर हजुर एकदमै ठिकै छ।
तपाईँ ठिकै हुनुहुन्छ? तपाईँ भाइ अब एउटा गोरुबथान क्षेत्रमा होइन धेरै पहिलादेखिको एकजना राम्रो स्वर भएको एउटा गायक हुनुहुन्छ, तर पनि आफ्नो त्यो गायकी क्षेत्रलाई तपाईँले अन्य पेसामा तपाईँ लागेको देखियो नि त, यो के कुरा हो?
हजुर हजुर हजुर।
फेरि यहीँदेखि सुरु गरौँ न त हामीले, होइन भाइ?
विशेष भन्नुपर्दा चाहिँ म हाम्रो अब मेरो बाउ बाजेहरू पनि गायन क्षेत्र नाच्नुमा, मेरो बाजेहरू नाच्नुमा एकदम पहिला नाम कमाएरै आउनुभएको। त्यही हाम्रो अब एउटा हेरिडिटी होला, त्यसले नै हामी बाउ पनि राम्रै गाउनुहुन्थ्यो, मेरो बाबाले नि नारायण गोपालहरूको सबै राम्रै गीतहरू गाउनुहुन्थ्यो एकदम। कति कुरा सुन्दाखेरि थुप्रै मान्छेको कुरा सुन्दा एकुरेट गाउनुहुन्थ्यो अरे, भाँडाहरू बजाएर डेक्चीहरू बजाएर पहिला अब त्यतिखेर।
अच्छा।
अन्त हाम्रो माथि पहिला हामी खास बस्थ्यौँ हामी सीताढुङ्गे, सीताढुङ्गे माथि अप्पर अम्बिक बस्ती माथि बस्थ्यौँ।
हजुर
त्यतिखेर हाम्रो मलाई सानै थिएँ म त्यतिखेर थाहा छ, बाबा अनि माथि दुई तिनजना काकाहरू हुनुहुन्थ्यो, उहाँहरूले एउटा दुखी तबेला हार्मोनियमहरू लिएर गाउनुहुन्थ्यो त्यतिखेर। अलिअलि थाहा छ मलाई, पुरै थाहा छैन। अनि त्यतिखेर चाहिँ म पनि अलिअलि कालिन्थेँ अरे त्यो स्वरहरू अब धुनहरू सुनेर बाबाहरूले भन्नुहुँदाखेरि।
अच्छा अच्छा।
अब गाउनु त मलाई सानैदेखि नै गाइबस्थेँ, अब कतै जानु पऱ्यो एक्लै बाटोमा हिँड्दैछु भनेर गाउँदै गुनगुनाउँदै त्यसरी सिकेको मैले। क्लासहरू मैले कहीँ गरेको छुइनँ। अन्त अलिअलि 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 गर्दै त्यतिखेर सिक्दै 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 मैले खास स्टेज प्रोग्राम पहिलो भनेको अम्बिक बस्ती ढिपडाँडामा त्यो सानो प्रोग्राम थियो।
अच्छा।
मैले फर्स्टमा मेरीमा भन्ने गीत कोसिस गर्थेँ, फर्स्ट स्टेज प्रोग्राम मेरो त्यतिखेर अब त्यहाँ भयो।
अच्छा।
त्यहाँबाट मेरो अलिकति मान्छेले चिन्नु थाले। त्यहाँदेखि त्यो अलिअलि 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 गर्दै मलाई अब अझै हिम्मत जाग्दै आयो, अझै मैले सिकेँ, अझै कोसिस गरेँ। अन्त विशेष पेसाले म मिस्त्री काम गर्छु र काममा जाँदा आउँदा हिँडेर जाँदै आउँदा गुनगुनाउँदै गीत चाहिँ म एनी टाइम सुनिबस्छु, अहिले पनि काम गर्दा सुन्छु। अन्त अलिअलि गर्दै क्लास 7 पढ्दा होला सायद, क्लास 6-7 पढ्दा अम्बिक स्कुलमा नि प्रोग्रामहरू टिचर्स डेमा प्रोग्रामहरू हुन्थ्यो, त्यस्तोतिर नै हामी सानोतिनो गाइबसेँ। अन्त पछि हामी रङ्गुसम्म स्कुलबाट पनि गीत गाउनु गएको सानोमा स्कुल पढ्दाखेरि।
अच्छा।
अन्त हामी चाहिँ स्कुलमा चाहिँ के गर्थ्यौँ भने चाहिँ अब सँगै मेरा अब साथीहरू जस्तै हाम्रो दाजु सजित सुन्दास अनि गोविन्द सुन्दास, त्यहाँबाट सुदय विश्व अनि अमजद छेत्री, अर्पण तामाङ, हामी डेस्क बजाएर पुरा हामी गाना गाउँथ्यौँ।
अच्छा। अच्छा।
म गाउँथेँ, हाम्रो दाजुभाइले चाहिँ यसरी डेस्कहरू बजाएर डट पेनहरूले बजाएर त्यसरी हामी सिक्थेँ। म त्यसरी गाउँदै गाउँदै अन्त पछि गएर के भयो भन्दाखेरि बिहादान गरेँ, स्कुल छोडेँ क्लास 8सम्म पढेर।
अच्छा।
त्यहाँबाट बिहादान गरेपछि अब आफ्नो माथि अर्को जिम्मेवार आएपछि मैले सङ्गीत क्षेत्रमा र पनि मैले कोसिस गर्दै थिएँ, तर अब सङ्गीत क्षेत्रबाट कुनै आउने बाटो नभएको कारणले गर्दाखेरि मैले अर्को पेसा अप्नाउनु बाध्यता भएँ।
अच्छा अच्छा अच्छा।
त्यसले गर्दा चाहिँ सङ्गीत क्षेत्र अलिअलि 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 गर्दै त्यतिकै विलम्ब हुँदै गएको।
हजुर हजुर। तब अहिले त तपाईँ धेरै भयो नि त है, तपाईँलाई अहिले स्टेजहरूतिर होइन, साङ्गीतिक कार्यक्रमतिर नदेखेको धेरै भयो होइन।
हजुर, धेरै भयो। हजुर हजुर
अचानक त्यो पछाडि तपाईँको गायन क्षेत्रलाई छोडेर नै तपाईँको अर्को पेसामा लाग्नु भयो नि त है।
हजुर हजुर
त्यसको मूल कारण चाहिँ भनेपछि पारिवारिक जिम्मेवारी हो।
हजुर, पारिवारिक जिम्मेवारी पनि हो। अनि फेरि आफूले अब सङ्गीत क्षेत्रमा लागेपछि अब अहिले लरचर गीत गाएर भएन, हाहा हुहु मात्रै गरेर भएन, किनकि एउटा सिकेको र नसिकी गएकोमा धेरै अन्तर हुन्छ। त्यसले गर्दा म चाहिँ अब सिक्नै पर्ने रहेछ भन्ने सोच त थियो, तर अब यो उमेर आएर घरको यत्रो जिम्मेवारीहरू लिएर सिक्ने त मैले सक्दै सक्दिनँ। त्यही भएर अलिअलि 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 गर्दै मैले त्यतिकै ग्यापिङ भयो, धेरै ग्याप भयो मैले गाउनुमा।
र हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु, आज 14 फेब्रुअरी यानि कि 14 फरवरी, र तपाईँले यो दिनलाई आज तपाईँले के के कस्तो प्रकारले सम्झिनु भएको छ र तपाईँहरूको आजको दिन कसरी बित्यो त्यो पनि तपाईँहरूले आफ्नो कमेन्ट बक्समा लेखिदिनुहोस् होला। तपाईँहरूको कमेन्टलाई म पढेर साझा गरिदिनेछु र तपाईँले यो पनि नभुल्नुहोस् होला। र आजको हाम्रो गायक भाइ दीपक सुन्दासबारे पनि तपाईँहरूको कुनै जिज्ञासा रहेको खण्डमा अथवा तपाईँहरूको कुनै उहाँसँग गीत फरमाइस गर्न चाहनु भएको खण्डमा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर पनि लेख्न सक्नुहुनेछ र उहाँको हामीहरू स्वरबाट धेरैवटा आज गीत पनि सुन्नेछौँ र आजको हाम्रो यो अर्ग्यानिक गफ सङ्गीतमय पनि हुनेछ भन्ने कुरामा म आशावादी रहेको छु। र फेरि भाइलाई प्रश्न के छ भन्दाखेरि, जस्तो तपाईँले भन्नुहुँदै थियो नि गीत आखिरमा सिक्नुपर्ने रहेछ होइन, त्यो भन्ने तपाईँले भन्नुहुँदैछ नि त, त्यसमा तपाईँलाई के लाग्छ, तपाईँले यसको लागि ट्रेनिङ गर्नुभएको छ कि छैन?
हजुर हजुर हजुर, ट्रेनिङ गरेको छैन, मैले गरेको छैन।
ट्रेनिङ गर्नुभएको छैन र रियाज कसरी गर्नुहुन्छ?
रियाज त म त्यही गीतहरू सुन्दै त्यही गीतलाई रिपिट गर्दै। हजुर।
सुखमा पिए, दुःखमा पिए, सुखमा पिए, पिउँदिन पिउँदिन भन्दै पिए, आज भोलि जिन्दगानी छुटिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ, आज भोलि हरेक सास।
भाइ, तपाईँको जुन चाहिँ अब यो गायकी छ नि, अब यति राम्रो तपाईँको भोइस छ होइन, तपाईँ भन्नुहुन्छ फेरि मैले क्लास पनि गरेको छुइनँ भन्नुहुन्छ है, तपाईँको नेचुरल भोइस हो यो, माने कहीँ क्लासै नगरिकन हो यो।
हजुर। हजुर, क्लास गरेको छैन। हजुर,
तपाईँको अन्त यो साङ्गीतिक यात्रा चाहिँ कहिलेदेखि सुरु भयो त? मैले तपाईँको फर्स्ट स्टार्टिङ कहाँदेखि, कहिलेदेखि, कसरी सुरु भयो त?
स्टार्टिङ चाहिँ त्यही हो, मैले तपाईँलाई अघि पनि भनेँ, स्कुल पढ्दैदेखिको फर्स्ट टाइम मैले अम्बेक प्राइमेरी स्कुलमा थिएँ, ढिपडाँडा, त्यो बिर्सेँ त मैले।
हजुर हजुर, कुन चाहिँ सालतिर होला? हजुर हजुर, मोटामोटी त्यति बेला कति वर्षको तपाईँ हुनुहुन्थ्यो?
म त्यस्तै 8-9 वर्ष थियो होला।
8-9 वर्षको हुँदादेखि।
हजुर, 8-9 वर्ष यस्तै 10, 11, 12 वर्ष यस्तै थियो होला।
अच्छा अच्छा अच्छा
त्यतिखेर चाहिँ मैले फर्स्ट गीत गाएँ। धेरै मान्छे धेरैजनाको मुखबाट मैले राम्रो कमेन्ट पाउँदाखेरि चाहिँ अझै सिक्दै सिक्दै सिक्दै
अच्छा अच्छा। कुनै पनि कुरा अब सिक्नुको लागि कसै प्रेरणा हुन्छ नि त, कसैबाट प्रेरणा पाइएको हुन्छ होइन, कोही राम्रोबाट अब उसकोबाट चाहिँ अब हेरेर उसलाई उसकोबाट सुनेर आफूले प्रेरणा पाएको हुन्छ नि। तपाईँको चाहिँ प्रेरणाको स्रोत चाहिँ को हो?
प्रेरणाहरू मतलब जस्तै हामी स्कुल पढ्दाखेरि हाम्रो गाउँमा हाम्रो देवकर राई दा चिन्नुहुन्छ, देवकर राई दा, प्रभाकर राई दादा, अनि त्यहाँ नगेन साथीहरू, रोशन राईहरू, उहाँ दाहरूसँगै उहाँहरू चाहिँ अब गिटारहरू बजाउँदै गीत गाउनुहुन्थ्यो।
हजुर हजुर
माथि भूपेन गदैली दाजु, उहाँहरूसँगै गिटार यसरी गिटारको साइडमा यसरी ट्याक ट्याक बजाउँदै म चाहिँ गाउँथेँ, दाहरू चाहिँ गिटारहरू बजाउनु, त्यसरी अलिअलि गर्दै त्यसरी नै सिकेको।
हजुर हजुर।
उहाँ दाहरूकोबाट मैले चाहिँ सुरु सुरुमा चाहिँ उहाँ दाहरूकैबाट हेरेर सिकेको।
तपाईँको गुरु भन्यो भने उहाँहरू हो, किनभने क्लासहरू तपाईँको जानुभएको छैन है।
हजुर, क्लासहरू चाहिँ गरेको छुइनँ।
र त्यो तपाईँले अहिलेसम्म गीतहरू कतिवटा रेकर्ड गरिसक्नु भएको छ, गर्नुभएको छैन?
गीतहरू रेकर्ड भन्दाखेरि आफ्नो त मैले गरेको छुइनँ खुदै त।
हजुर
एउटा गीत यहाँ समीर शान्ति राई दाजु, गोरुबथानको दाजुले एउटा गीत माथि शशिका राई दिदी र मेरो डुएट एउटा गीत चाहिँ गरेको थियौँ रेकर्डिङ।
हजुर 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 हजुर
त्यो गीत चाहिँ तर अहिले त्यतिकै अल्झिरहेछ, समीर दाजुकोमा हुनु छ होला त्यो गीत।
अच्छा अच्छा
अनि अर्को चाहिँ रमला तामाङ दिदीले एउटा गीत लेख्नु भएको थियो दसैँ तिहारको विषयमा।
हजुर
त्यो गीत चाहिँ हामी दिदीको छोरा अनि एउटा अम्बेको भाइ सजल भाइ अन्त मैले तिनजनाले गीत गाएको छु त्यो गीत चाहिँ।
हजुर हजुर।
हजुर हजुर हजुर
ए, तिनजना मिलेर चाहिँ त्यो गीत गाउनुभएको छ। माने गीतहरू चाहिँ भनेपछि दुईवटा रेकर्ड भइसक्यो तपाईँको, म्युजिक भिडियो चाहिँ तपाईँको सकिएन, म्युजिक भिडियो भएको छैन।
हजुर, भएको छैन, भएको छैन।
मैले धेरै अगाडि तपाईँ सुनेको थिएँ, तपाईँ नेपालतिर पनि जानुभएको थियो अरे है?
हजुर,
के सोचेर जानुभयो नेपालतिर चाहिँ तपाईँ?
त्यहाँ चाहिँ अब मेरो साथीहरूले गर्दाखेरि, साथीहरू हामी सिलगढीमा पबतिर नै हामीले सबै भयो भने नभएको पनि 5-6 वटा पबमा हामी गाउँथ्यौँ।
अच्छा अच्छा, सिलगढीमा।
हजुर, सिलगढीमा गीत गाएँ हामी कहिले भने त्यो 17-18 कुरो होला, 2017-18 होला।
हजुर, अच्छा अच्छा अच्छा,
पबतिर हामी पनि गाउँथ्यौँ। हाम्रो ब्यान्डको नाम इन्फ्युजन ब्यान्ड पनि थियो।
इन्फ्युजन।
हजुर, अन्त त्यहाँ गर्दा गर्दै मेरो साथीहरूले चाहिँ नेपालमा कन्ट्र्याक्ट भएर चाहिँ हामी त्यता गएको।
अच्छा अच्छा अच्छा, इन्फ्युजन ब्यान्डले चाहिँ तपाईँहरूको बनाएर चाहिँ तपाईँको सिलगढीको पबहरूतिर गीत गाउनुभयो।
हजुर हजुर,
तपाईँहरूको ब्यान्डमा चाहिँ को को हुनुहुन्थ्यो?
ब्यान्डमा मेरो एकजना साथी टिस्टा भेलीको सुमित मुखिया, अनि उहाँ चाहिँ गिटारिस्ट थियो।
अच्छा
अन्त किबोर्डमा चाहिँ हाम्रो शरण विश्वकर्मा बाख्राकोटको, अन्त ड्रममा चाहिँ हाम्रो सागर विश्व नै हो, यहाँ च्यानल गैरी गाउँ।
अच्छा हजुर हजुर, गैरी गाउँको भाइ। हजुर हजुर हजुर, तपाईँ चाहिँ सिङ्गर।
हजुर, उहाँ हुनुहुन्थ्यो। अन्त यता गाउनुमा चाहिँ म थिएँ। हजुर,
त ब्यान्डमा कतिजना मेम्बर हुनुहुन्थ्यो तपाईँ?
ब्यान्ड हामी 4जना।
अच्छा, तपाईँ यहाँबाट नेपालहरू चाहिँ कुन चाहिँ सालतिर तपाईँ जानुभयो? नेपालको र कुन चाहिँ जग्गामा जानुभयो?
नेपाल हामी मेरो विचारमा 19मा गएको रहेछौँ। हजुर, 2019मा।
19मा जानुभयो।
हजुर,
अच्छा अच्छा, अन्त त्यहाँ चाहिँ तपाईँहरू यो ब्यान्डै जानुभयो कि तपाईँ मात्रै जानुभयो, कस्तो प्रकारले?
हाम्रो ब्यान्डै गएको। अन्त एकजना भाइ चाहिँ ढोलकहरू कङ्गुहरू बजाउँथ्यो, एकजना भाइ नेपालकै थियो, उहाँहरूसँग हामीले कम्बाइन गरेर चाहिँ गीत गाउँथ्यौँ उहाँदेखि।
अच्छा अच्छा, ए हजुर, नेपालमा तपाईँको यो इन्फ्युजन ब्यान्डकै नाममा गर्नुहुन्छ कि कुन चाहिँ ब्यान्डमा तपाईँको?
होइन, उहाँ चाहिँ हामी लन्चको थ्रुबाट गएको थियौँ, लन्च।
अच्छा, ए लन्चको हजुर।
हजुर, उहाँको उयसबाट हुन्थ्यो।
ए त्यहाँबाट है।
हजुर,
कुन कुन जग्गामा तपाईँले पर्फर्म गर्नुभयो उतातिर चाहिँ?
हामी पहिला गएर काठमाडौँमा हामी 4-5 दिन बस्यौँ, त्यहाँनिर हाम्रो ट्रायलहरू भयो।
हजुर।
त्यो अब पहिलो जुन मेन उयो छ त्यहाँनिर ट्रायलहरू भएर त्यसको हप्ता दिन बादमा चाहिँ हामी पोखरा सिफ्ट भएको।
ए पोखरा सिट।
पोखरामा चाहिँ नयाँ उयो हुँदै थियो नि त, ओपनिङ,
अच्छा, ओपनिङ भनेको चाहिँ?
नयाँ पब।
अच्छा, वहीँ त्यही पबको मालिककै कि अर्को?
हजुर हजुर, वहीँकै मालिकको, एउटै मालिकको।
ए एउटै मालिकको।
हजुर
पहिला काठमाडौँमा तपाईँले गीत गाउनुभयो त्यही पबमा, त्यही पबको मालिक चाहिँ फेरि यता पोखरामा पनि खोल्नुभयो, नयाँ ओपनिङ गर्नु।
हजुर हजुर हजुर, पोखरामा चाहिँ नयाँ ओपनिङ।
ए त्यहाँ पनि काम गर्नुभयो तपाईँले, पब सिङ्गरको रूपमा तपाईँले गीत गाउनुभयो त्यहाँ पनि गर्नुभयो।
हजुर, त्यहाँ चाहिँ हजुर हजुर, पब सिङ्गरको रूपमा
त्यहाँ चाहिँ तपाईँ त्यहाँ त्यो ब्यान्ड चाहिँ तपाईँको त्यो यसको लन्चकै योबाट तपाईँले गर्नुभयो।
लन्चकै थ्रुबाट हो।
ए अच्छा अच्छा
हामीलाई खानु बस्नु सबै लन्चबाटै हो।
अच्छा अच्छा अच्छा
खानु बस्नुदेखि लिएर अब हाम्रो त ड्युटी नै थियो। उहाँ गयो, काम गीत गायो, खानासाना खायो, गयो, सुत्यो, फेरि दिनभरि प्र्याक्टिस गऱ्यो, फेरि बेलुका आयो गायो, फेरि राति गयो, त्यस्तो हुन्थ्यो।
अच्छा हजुर। पब बाहेक तपाईँले बाहिर चाहिँ प्रोग्रामहरू गर्नुभएको थिएन?
बाहिरतिर चाहिँ कहीँ गरेन नेपाल
किन कि दिन्थेन कि तपाईँले नगर्नु भएको?
होइन, हाम्रो त्यस्तो खालको उयो थिएन त्यहाँनिर।
माने कन्ट्र्याक्टहरू हुन्छ नि त्यो पबहरूमा गइसकेपछि त्यहीँ तपाईँको एउटा पबले कन्ट्र्याक्ट लिएर काम गराउने त्यस्तो।
हजुर, त्यस्तोहरू भएन, हामी बेसी लामो बसेन नि त, 2-2.5 महिना बस्यौँ।
ए अच्छा अच्छा।
त्यहाँ हामीलाई अझै सेटिङ हुनु अलिक अझै समस्या भयो, राम्रो सेटिङ हुनै पाएन त्यहाँनिर पनि, त्यसले गर्दा चाहिँ हामी आउनु पऱ्यो।
त्यसमा तपाईँले त्यो पबमा गीत गाएको बदली कस्तो डेली सिस्टम तपाईँको हुन्छ कि तपाईँको महिनाको सिस्टम हो के हो?
महिनाको सिस्टम हामीलाई महिनामा यस्तै 20-22 हजार पाउँथ्यो एकजनाले।
महिनामा कति पाउनु त्यति त्यो समय माने तपाईँलाई एकजनाले चाहिँ त्यति पाउनुहुन्थ्यो?
हजुर, नेपालको।
हजुर, नेपालको।
हजुर,
ओहो, तर कति महिना कि कति वर्षसम्म तपाईँ त्यहाँ काम गर्नुभयो?
हामी त्यहाँ 2-2.5 महिना चाहिँ बस्यौँ।
2-2.5 महिना। किन 2-2.5 महिना मात्र फेरि तपाईँहरू
त्यहाँ अलिक हाम्रो त्यस्तै भएर अलिकति हाम्रो पैसा पनि अलिकति कम भयो हामीलाई होइन।
कि पैसामा नमिलेको? हजुर हजुर।
हामीलाई वहाँनिर अब खानु बस्नु नै यताउता घुम्नु ओर्नुमा त्यो उहाँको पैसा हामीलाई अलिकति कम्ती भयो। अब हामीलाई चाहिँ हाम्रो हेराइमा चाहिँ उहाँको महँगाइले, त्यसले गर्दा साथीहरूसँग सल्लाह गरेर फेरि फर्केको हामी चाहिँ।
अच्छा अच्छा अच्छा। ओ है, त्यहाँबाट फर्किहाल्नुभयो फेरि।
हजुर
त्यहाँबाट 2-2.5 महिना गीत गाउनुभयो, त्यहाँबाट फेरि फर्किहाल्नुभयो त्यहाँबाट।
हजुर, 2-2.5 महिना। हजुर,
त्यहाँ नेपालमा बस्दासम्म तपाईँले धेरै अब नेपालमा त धेरै वरिष्ठ होइन सङ्गीतकारहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँले स्टेज पर्फर्म गर्ने, सेयर गर्ने त्यस्तो मौका पाउनुभयो कि भएन तपाईँ?
त्यस्तो भन्दा पनि हामी फर्स्टको दिन ओपनिङको दिन चाहिँ जस्तै दीपक बज्राचार्य सर आउनुभएको थियो फर्स्टमा ओपनिङको दिन, उहाँहरूले पहिला गीत गाउनुभयो, अन्त उहाँहरूको सकेपछि चाहिँ हामीले पछाडि एउटै स्टेजमा प्रोग्राम चाहिँ गरेको।
हजुर हजुर हजुर। ए अच्छा अच्छा, एउटै स्टेज।
हजुर,
हजुर, त्यो पछाडि अरू कसैसँग गर्नुभएको होइन?
अरूसँग चाहिँ गरेन।
त्यहाँबाट चाहिँ तपाईँहरू फेरि फर्किनु भयो 2-2.5 महिना गरेपछि?
हजुर, त्यहाँ त ठुल्ठुलो सिङ्गरहरू आइबस्नुहुन्छ नि, सबिन राई भयो, मन्त्र ब्यान्डहरू पनि उहाँ बोलाइबस्छन् उहाँ।
हजुर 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 हजुर। उहाँसँग प्रोग्राम गर्ने मौका चाहिँ पाउनु भएन तपाईँले?
हजुर, पाएन त्यहाँ चाहिँ।
त्यति त्यहाँ बसिन्जेलसम्म तपाईँहरूको कुनै अब अरू त्यहाँको अब राम्रो म्युजिसियनहरू भयो होइन, गीतकारहरू भयो, उहाँसँग तपाईँको अलिकति हेमखेम भएको भएन तपाईँको अलिक भेटघाटहरू उयोहरू?
म्युजिसियनहरू र सिङ्गरहरूसँग त त्यस्तो भएन, हाम्रो भेटघाट अब त्यस्तो भएन। तर हामीले तर फिल्ड चाहिँ त्यहाँ राम्रो बसाइसकेको थियौँ। हाम्रो अब कस्टमर, डेली कस्टमरहरू पनि आउने भइसकेको थियो हाम्रो।
अच्छा अच्छा अच्छा।
अब जुन गीतहरू पनि अब फरमाइस अनुसार हामी गाउँथ्यौँ, टिप्सहरू पनि राम्रो पाउँथ्यौँ।
अच्छा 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 अच्छा। ए है, तपाईँको आफ्नो उयो स्यालेरी छोडेर टिप्सहरू पनि राम्रो भयो।
हजुर, राम्रै हुँदै थियो। हजुर, टिप्सहरू पनि राम्रै पाउँदै थियो हामीले।
अच्छा, अब एकछिन कमेन्टपट्टि जाउँ होइन, त्यहाँबाट चाहिँ फेरि यहाँ सायद धेरै गीतहरूको यो पनि आएको होला मलाई होइन, त्यस्तो लाग्दछ।
हजुर, हुन्छ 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 दाजु।
अब कमेन्टपट्टि जाँदाखेरि कुँवर चन्द्र प्रताप सिंह परमारले लेख्नुभएको छ, जन्मदिनकी बहुत बहुत बधाई एवं शुभकामनाएं चाचीजी, भगवान जट्टाधारी की कृपा सदैव बनिरहे। त चाची त हाम्रो छौँ न होइन, चाचा चाचा मात्रै हामी यहाँ दुईजना छौँ। एनिवे उहाँलाई पनि thank you so much. र बुलबुल दर्जीले लेख्नु भएको रहेछ, बुलबुल दर्जी तपाईँको सायद मिसेस हो क्या हो?
मिसेस, हजुर
ए है, क्यारी अन गुड जब भनेर लेख्नु भएको रहेछ है। प्रिन्स राई, हाम्रो प्रिन्स राई दाजुले लेख्नुभएको छ, भाइ एउटा गीत सुनाइदिनुहोस् है ल, गीत मैले मायाले दिएको चिन्ह। ए दाजु, यो गीत उहाँले स्टार्टिङमै गीत गाइसक्नु भएको छ हो, यो सायद तपाईँले अगाडि सुन्नुभयो होला। त्यसरी नै जुसन छेत्रीले लेख्नुभएको रहेछ, नाइस भोइस भनेर लेख्नु भएको रहेछ तपाईँलाई है। विनोद मोक्तान दाजुले लेख्नु भएको रहेछ, एकजना निकै प्रतिभाशाली युवा हुन् दीपक भाइ, सिपालु कार्पेन्टर, ड्राइभर अनि नवगायक पनि भनेर हाम्रो विनोद मोक्तान दाजुले अम्बेकबाट लेख्नु भएको छ है।
हजुर, धन्यवाद दाजुलाई।
त्यसरी नै हाम्रो निमा तामाङ प्रधानज्यूले लेख्नु भएको रहेछ, दीपक भाइलाई शुभकामना छ भनेर लेख्नु भएको छ।
हजुर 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 हजुर
निमा तामाङ है, चिन्नुभयो तपाईँ? हजुर, हाम्रो प्रधान भाउ।
अच्छा, त्यसरी नै ऋतुराज कार्की भाइले लेख्नु भएको रहेछ, शुभकामना अनि बधाई छ स्नेही दाजुहरूलाई भनेर हाम्रो ऋतुराज भाइले पनि लेख्नुभएको छ। एकदम धन्यवाद यहाँलाई पनि। हाम्रा जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, हामीलाई अहिलेसम्म हेरिराख्नु भएको छ, माया गर्ने शुभचिन्तकहरू हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसरी नै निमा तामाङ हाम्रो प्रधान बाबुले लेख्नुभएको छ, एक दुईवटा गीत पनि हुनु पर्यो भनेर लेख्नु भएको छ। लु अब फेरि एउटा गीतदेखि जाओस् न त है, होइन?
हुन्छ हुन्छ।
हाम्रो भाइ दीपक सुन्दासको बारेमा पनि तपाईँलाई के कस्तो मनमा लागेको छ त्यो पनि तपाईँहरू कमेन्ट बक्समा लेखिदिनुहोस् र तपाईँहरूले लेख्नुभएको कमेन्टलाई हामीहरू यसरी साझा गर्नेछौँ र अब हामीहरू गीततर्फ सिधै जानेछौँ।
र यो गीत चाहिँ त म मेरो अब एकदमै सिकेकै अब गुरुजी नै भनौँ है, कर्णदासज्यूको एकदम मेरो मनपर्ने पहिल्यैदेखिको हजुर गायक रामकृष्ण ढकाल।
अच्छा अच्छा अच्छा, गायक। अच्छा
यो गीत चाहिँ तर कर्णदास म सुनाउन चाहन्छु।
अच्छा, ए हुन्छ एकदम।
तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो। तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो। जिन्दगीको लामो यात्रा सँगै गर्छु भन्नेले, तिमीसँगै हाँसी खुसी सँगै मर्छु भन्नेले। जिन्दगीको लामो यात्रा सँगै गर्छु भन्नेले, तिमीसँगै हाँसी खुसी सँगै मर्छु भन्नेले, दो बाटोमै छाडिदियौ एक्लै हिँड्न कर लाग्यो, ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो।
तपाईँको यति मिठो भोइस छ है, तपाईँको एउटा गड गिफ्ट भनौँ न।
हजुर,
यो तपाईँको भोइसले तपाईँको रियालिटी सोहरूतिर तपाईँले जानुभएको छ कि छैन त्यतातिर?
रियालिटी सोतिर गरेको छैन त मैले अहिलेसम्म।
किन नजानुभएको त?
मैले चाहिँ अहिलेसम्म के सोच्थेँ भने अब जति नै अहिले गायन क्षेत्रमा सोहरूतिर गाउँछन् होइन, म त्यतिको लायक छु जस्तो मलाई लाग्दै लाग्दैन अहिले पनि।
हजुर हजुर
किनभने अब हामीले क्लास गरेको छैन है। अब कतिवटा जग्गामा हामीले त्यो गीतलाई न्याय पुरा दिनु सक्दैनौँ, किन सङ्गीत मैले धेरै बुझेको छु, गहिराइमा गएको छु, तर मैले जति भित्र मनबाट चाहन्छु त्यति मैले अहिलेसम्म गाउन सकेको छैन कुनै पनि गीतहरू। कता न कता कता न कता अलिअलि हुनु त अब सबै सिङ्गरहरूको एकुरेट त हुँदै हुँदैन, अलिकति काहीँ न काहीँ त मिस्टेक हुन्छ है।
हजुर हजुर
मलाई त्यो डरहरू लाग्छ त्यसले गर्दाखेरि। तर अहिले जुन अब यो जिटिए आइडलले म सेलेक्ट भएर यो जग्गामा पुगेको छु है, अहिले मलाई पुरा भित्रबाट हिम्मत पुरा जाग्दैछ।
हजुर अच्छा
अब चाहिँ म कुछ गर्छु भनेर मैले हिजो अस्ति काम गरेर एउटा बक्स पनि यस्तै होइन लिएर है, अहिले घरमा प्र्याक्टिस गर्दैछु मैले बिहान बेलुकी।
अच्छा हजुर अच्छा अच्छा अच्छा। माने क्यारोकी बक्स लिएर तपाईँले अहिले प्र्याक्टिस गर्नुहुँदैछ?
हजुर हजुर, बिहान बेलुका गर्दैछु।
हजुर।
हजुर
तपाईँ माने बक्समा मात्रै गर्नुहुन्छ? किनभने एउटा गायकले त, राम्रो गायकले त रियाज गर्नुको लागि त माने गिटार या त हार्मोनियम बेस्ट हो भन्छ नि त, त्यो किन ल्याउनु भएको छैन कि के हो?
हजुर, हार्मोनियम चाहिँ बेस्ट हो। हजुर, त्यो चाहिँ मैले अहिलेसम्म नसकेरै हो मेन कुरा चाहिँ, अलिकति आर्थिक,
अच्छा, नसकेर भन्नुभएको, तपाईँले माने किन्नु नसक्नु भएको कि के हो?
हजुर अलिक आर्थिक अवस्था पनि कमजोरीले गर्दाखेरि।
अच्छा हजुर हजुर। अच्छा, आर्थिक अवस्था भन्दा नि तपाईँको के छ त, तपाईँको इन्कम सोर्स चाहिँ के हो?
खास चाहिँ इन्कम त म अब कार्पेन्टर काम गर्छु, मिस्त्री काम।
कार्पेन्टर। हजुर हजुर।
हजुर
बिचमा गाडी पनि किनेर तपाईँले चलाउनु हुँदै थियो नि है?
हजुर, गाडी पनि किनेको थिएँ मैले, 3 साल जस्तो चलाएँ होला, 2.5-3 साल।
3 साल जस्तो। हजुर। त्यहाँबाट चाहिँ फेरि त्यो गाडी बेचिदिनु भयो?
त्यहाँबाट गाडी बेचेँ। हजुर,
किन बेच्नुभयो भन्दा?
अब गाडीमा अहिले त्यस्तो इन्कमै छैन।
ए, इन्कम नभएर चाहिँ फेरि बेचिदिनु भयो।
लकडाउन जस्तो गाडी किनेँ पहिला सुरुमा त राम्रै हुँदै थियो, राम्रै इन्कम थियो, स्कुल ड्युटीहरू पक्रेको थिएँ, राम्रै थियो मेरो।
अच्छा हजुर।
जब लकडाउन भयो त्यहाँबाट चाहिँ सबै बाइक स्कुटी बाइक स्कुटी निकालेपछि अहिले सबै गाडी हाम्रो ड्राइभर साथीहरूको सबैको एउटै छ हालत, गाडीमा त्यस्तो अहिले इन्कमै छैन।
अच्छा अच्छा। त्यो गाडीमा इन्कम नभएपछि चाहिँ तपाईँले यो गरिदिनु भयो, गाडी बेचिदिनु भयो।
हजुर हजुर हजुर, मैले पहिला त अब मिस्त्री सिकेको काम, पहिला फर्स्टमा म सिमेन्टकै काम गर्थेँ, यस्तै इँटाहरू जोड्नु, टाइल्सहरू।
अच्छा अच्छा। हजुर।
त्यहाँबाट पछाडि अलिअलि गर्दै काठको काममा मेरो रुचि बढ्यो।
अच्छा
त काठको काम सिकेपछि चाहिँ अहिले काठको काम चाहिँ अहिलेसम्म छ, अहिलेसम्म गर्दैछु।
हजुर।
हजुर,
अहिले मिस्त्री कामहरू चाहिँ छोड्नुभयो?
सिमेन्टको पनि गर्छु आफ्नो घरको चाहिँ।
ए, सिमेन्टको पनि गर्नुहुन्छ?
हजुर
सिमेन्टको पनि गर्नुहुन्छ, यता कार्पेन्टर पनि गर्नुहुन्छ, दुइटै?
हजुर, आफ्नो घरको मैले अब दिउँसो अरूकोमा काम गर्थेँ।
हजुर।
हिजो अस्ति मैले औँसी अगाडि सकेको, अन्त दुईवटा रुम चाहिँ स्ल्याब गरेको छु नि त मैले पनि, त्यसमा स्ल्याब गरेको छु।
अच्छा अच्छा।
दुईवटा रुम चाहिँ राति काम गरेको, खालि राति इँटा जोड्नु प्लास्टर सब राति गरेर दुईवटा रुम चाहिँ कम्प्लिट गरेर अहिले सरेर बसिरहेको छु।
अच्छा अच्छा। ओ अच्छा अच्छा। तपाईँको परिवारमा कतिजना?
मेरो 3जना, अन्त मेरो मिसेस, मेरो नानी, म।
हजुर। तपाईँहरू सबै सँगै बस्नुहुन्छ?
हजुर सँगै।
जोइन्ट फ्यामिली हो?
हजुर,
माने सेपरेट तपाईँहरू हुनुभएको छैन कि कस्तो?
जोइन मतलब यस्तो अब ठुलो बहिनी बिहा भएको छ होइन, अब अन्त दोकान छ सानो, बाबा र बहिनीले चाहिँ दोकान।
अच्छा
सङ्गीत त माया मार्नु पनि अब कहीँ कोही जग्गा जाँदाखेरि अब यस्तो जब ठुलो साउन्डमा अब गीतहरू बजिरहेको हुन्छ, नाचिरहेको हुन्छ, गाइरहेको हुन्छ, त्यस्तोमा पसिहाल्नु मन लाग्छ। तर मलाई चाहिँ भित्रबाट चाहिँ गाउँ गाउँ गएर त्यस्तो लाग्छ।
अच्छा। तपाईँ घरको आर्थिक अवस्थाकै कारणले गर्दाखेरि हो तपाईँले आफ्नो यो गायन क्षेत्रलाई छोड्नुको कारण कि के हो अरू पनि?
आर्थिक अवस्था भन्दा पनि त्यो पनि हो अलिअलि त। अन्त एउटा कुरो अब हामीले एउटा बिरुवा रोप्छौँ है, त्यसमा मलजल गर्ने एकजना मान्छे त हुनु पऱ्यो नि त, एकजना होइन अब घरको 5-6 जना छ भने सबैले एउटा सपोर्ट भन्ने त पछाडिबाट हुनु पऱ्यो नि त, ब्याकग्राउन्ड अलिकति।
हजुर हजुर।
अब मेन कुरो त अहिले हामीले गीतहरू बनाउनु अब सिक्नु भन्ने बित्तिकै अलिकति पैसाकै कुरो आउँछ सुरुमा, अन्त त्यसले गर्दाखेरि त्यो बिना त केही छैन। अन्त अलिकति ब्याकग्राउन्ड सपोर्ट पनि राम्रो नभएर हो। अब अलिकति ब्याकग्राउन्ड सपोर्ट हुनु र अलिकति अब सबैले सहयोग गर्नु हो भने त अलि यो जग्गामा त हुन्थेन होला, अहिले अलिक म अगाडि नै पुगिसकेको हुन्थ्यो होला।
अच्छा अच्छा। गायन क्षेत्रमा तपाईँलाई कन्फिडेन्स छ म अहिलेसम्म या मैले सपोर्ट पाएको भए म धेरै माथि पुग्ने थिएँ भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर हजुर, लाग्छ लाग्छ।
लाग्छ।
कोसिस त मैले गरेकै थिएँ, मैले एक्लै उहिले पनि अब पोखरासम्म काठमाडौँसम्म गएको, अब सिलगढीतिर नै गएको।
हजुर।
एकपल्ट त म ट्रेन टिकट काटेर दिल्ली जान्छु भनेर एनजिपी पनि पुगेको।
अच्छा
त्यतिखेर अहिले सोच्दाखेरि म त्यतिखेर गएको भए के हुन्थ्यो भन्थ्यो मलाई थाहै छैन।
अच्छा। माने गीतै गाउनुको लागि जानुभएको कि?
हजुर, इन्डियन आइडलको अडिसन दिल्लीमा हुँदै थियो त्यतिखेर।
अच्छा हजुर हजुर हजुर
म चाहिँ अब त्यतिखेरको उयसमा चाहिँ अब एकदमै सङ्गीतमा अब डुबेर चाहिँ गएको। म सिलगढी एनजिपीसम्म पुगेँ, त्यहाँ गएर सोद्धाखेरि चाहिँ ट्रेन लेट भयो।
हजुर। अच्छा।
अन्त यसो सोचेँ फेरि अब मलाई त्यस्तो थाहै छैन कहाँ हो के हो, अन्धना धुन्दामा हिँडेको म, त्यहाँबाट फेरि फर्किने त्यहाँबाट।
माने ट्रेनको कारणले फर्किनु भएको कि अरू के कारण थियो?
हजुर, एकपल्ट म निस्केको ट्रेनकै कारणले हो।
अरू पनि ट्रेनको कारणले।
हजुर
तपाईँ इन्डियन आइडलको अडिसनको लागि जानुभएको यहाँबाट?
हजुर, निस्केको म घरबाट
हजुर। कुन चाहिँ सालतिर होला तपाईँले?
त्यो 16-17 होला, 16-16तिर होला हौ, किनभने मेरो बहिनी बिहा भएको थियो नि त्यति बेला
16-17तिर। हजुर। ए हजुर। तपाईँले कुन चाहिँ सालमा बिहा गर्नुभयो त?
2012मा।
12मा।
हजुर
अहिले नानी छ तपाईँसँग कि कति वर्षको?
हजुर, नानी 12 वर्ष पुग्यो।
त्यो बिहा गरिसकेपछि तपाईँकोमा कस्तो खालको आयो कि बिहा गरिसकेपछि तपाईँलाई के लाग्यो कि मैले अब यो गायन क्षेत्र गर्नु हुँदैन, मेरो लागि होइन होइन भन्ने त्यस्तो आयो कि आएन?
त्यस्तो होइन, त्यस्तो त आएन।
कि बिहा गरिसकेपछि अझै तपाईँलाई होइन मैले के गर्नुपर्छ र भन्ने तपाईँलाई फिल भयो?
अन्त बिहा गरेपछि चाहिँ अब एउटा घर फ्यामिलीलाई कसरी अगाडि बढाउनु, कसो गर्नु, त्योपट्टि ध्यान जाँदो रहेछ अन्त।
गायनप्रति गएन तपाईँको?
हजुर, त्यतापट्टि अलिक जाँदैन। त्यो चाहिँ मैले अब पार्ट टाइम यसो कोही कोही बेला कतै प्रोग्राम भयो यसो गयो गीत गायो, अन्त कहिलेकाहीँ साथीभाइ भेट्छ यसो रमाइलो गीत गायो, त्यही मात्रै हो त्यति। त्यहाँदेखि चाहिँ यता चाहिँ।
खालि आफ्नो सेटिस्फ्याक्सनको लागि, आफूलाई मजा लाग्छ, आफूलाई राम्रो लाग्छ, त्यसको लागि मात्रै गाउनुहुन्छ तपाईँ?
हजुर हजुर। हामी सुरुमा चाहिँ अब मेरो बाउ बाजेहरूको पाला छोडेर अब हाम्रो बाउहरूले दुःख गरेर हामीलाई अब म कति क्लास 8-9 पढ्दा पढ्दै छोडेको स्कुल। अन्त हाम्रो अवस्था खराब थियो त पहिला, अब इग्राले बारेर माटोले लिपेर त्यस्तो घरमा हामी बसेको पहिला।
अच्छा अच्छा हजुर
त्यतिखेर अवस्था खराब थियो, चामल पनि अब अर्कालाई पैँचो मागेर खानुपर्ने अवस्था थियो त्यतिखेर।
अच्छा
सबैको त्यस्तै थियो, हाम्रो मात्रै होइन सबैको।
अच्छा अच्छा अच्छा
अब कतिजना त गाउँमा एउटा दुईवटा घरहरू चाहिँ अब धनी धनीहरू हुन्थ्यो।
हजुर
अन्त त्यस्तो अवस्थाबाट हामी आएको र चाहिँ अब मैले बिहादान गरेपछि अब मेरो छोरी नानी होइन, नानी छोराछोरी बुढी अब भाइ बहिनीलाई पनि अलिकति राम्रै जग्गामा राखौँ भन्ने त इच्छा हुन्छ नि त।
अच्छा अच्छा अच्छा
अलिक राम्रै घरमा बसौँ होइन, अलिक राम्रै खाएर राम्रै लगाएर हिँडौँ भन्ने इच्छा त हुन्छ नि त। त्यसले गर्दा चाहिँ अब मलाई सङ्गीतपट्टि चाहिँ त्यस्तो उयो रुचि थिएन, रुचि गएन त्यहाँदेखि चाहिँ मलाई। त्यहाँबाट मैले कामहरू सिकेँ, अब कार्पेन्टर कामको मिसिनहरू 6-7 वटा मिसिन छ मेरो, मिसिनहरू किनेर अझै अब युट्युबतिर हेर्दै कामहरू कसो गर्नुपर्ने, कसो गर्दा राम्रो त्यो सब सिकेर फोनबाटै सिकेर हेरेरै त्यसरी चाहिँ अहिले कार्पेन्टरमा चाहिँ अब राम्रै काम गर्छु।
हजुर हजुर अच्छा हजुर। तपाईँलाई बिहा गरिसकेपछि तपाईँको पत्नीले होइन, तपाईँका वाइफले तपाईँले गीत गाउनुपर्छ भन्नुभयो कि होइन तपाईँले अब यो छोडिदिनुहोस्, तपाईँ अब कामपट्टि लाग्नुपर्छ भन्ने के तपाईँले के भन्नु?
खासै भन्नुपर्दा मलाई त्यस्तो तपाईँ गीत गाउनुपट्टि जानु, गीत गाउनुहोस्, तपाईँलाई गीत गाउनुपट्टि नै तपाईँले उयो राख्नु, त्यस्तो त मलाई भनेको छैन उसले होइन।
अच्छा अच्छा
अब त्यही हो, नानीहरूलाई अब हामी जस्तो बनाउनु हुँदैन, घरबार अलिकति राम्रो बनाऊ। अब त्यही अब बिहा गरेपछि अब अर्को सोचाइ नै अर्कैपट्टि जान्छ नि त, त्यस्तो सल्लाहहरू चाहिँ दिन्छ।
हजुर हजुर। अहिले कतिको तपाईँलाई यो गीतको लागि तपाईँलाई सपोर्ट गर्नुहुन्छ परिवारबाट
अहिले त सपोर्ट हजुर गर्दैछन्।
है?
हजुर हजुर हजुर, सबैले सपोर्ट गरेर अहिले यो हजुर हजुर यो जग्गामा मलाई घर परिवार मात्रै नभएर अब मेरो काका काकी, आमा बाबा होइन, मिसेस, अब दाजुभाइहरू, गाउँको साथीभाइहरू सबले अहिले धेरैले सपोर्ट गरिरहनु भएको छ, सबैले।
अहिले सपोर्ट गर्नुहुन्छ सबैजनाले? झन् यो जिटिए आइडलमा सेलेक्ट भएपछि तपाईँलाई झन् सपोर्ट आएला। हजुर अच्छा अच्छा सपोर्ट गर्नुहुन्छ। सपोर्ट भन्दाखेरि अब यस्तो हुन्छ नि, अब अहिले जिटिए आइडलमा सेलेक्सन हुनुभयो, गोरुबथान 43 नम्बर समष्टिबाट विनर भएर तपाईँ सेलेक्सन हुनुभएको छ है।
हजुर
अब फर्दर तपाईँले अब अर्को राउन्डतिर तपाईँले पर्फर्म गर्नुपर्ने हुन्छ है।
हजुर हजुर हजुर।
त्यस्तो अवस्थामा योभन्दा अगाडि तपाईँलाई अरू सङ्घ संस्था भयो, अरू कसै अथवा व्यक्तिगत कसैले तपाईँलाई सपोर्टहरू गरे गरेन यो गायन क्षेत्रको लागि?
त्योभन्दा पहिले त प्रायः जस्तो त्यस्तो
कहाँबाट सपोर्ट पाउनु भएन?
गरेको छैन, किनभने तर अडिसन हुनुभन्दा अगाडि चाहिँ मलाई त थाहा पनि थिएन जिटिए आइडल हुँदैछ भनेर। अन्त मलाई 4-5 जग्गाबाट फोन आयो।
अच्छा
जोगिटार सितम दाले फोन गर्नुभएको थियो, अन्त पबिला राई हाम्रो बडी भन्छु म, बडीले फोन गर्नुभएको थियो, अन्त राजेन्द्र दाजु, अन्त हाम्रो यहाँ सजित सुन्दास दाजु, उहाँहरूले चाहिँ अब सुनेको रहेछ।
हजुर हजुर हजुर
अन्त तैँले गर्नुपर्छ यहाँ चाहिँ भनेर फर्महरू पनि उहाँहरूले निकालिदिनु भएको हो, सबै कुरो फोनहरू गरेर मिलाइदिनु भयो।
हजुर
म प्र्याक्टिस पनि थिएन त्यो दिन, म जुन अडिसन आएको थिएँ अडिसनमा प्र्याक्टिस पनि थिएन, अलिकति बिमारी बिमारी थिएँ म, र पनि अब मैले दिएँ। म त सेलेक्ट हुन्छु भनेर सोचेको थिइनँ, र पनि अब सेलेक्ट भएँ।
अच्छा,
त्यहाँदेखि चाहिँ अझै मलाई अब एकदमै अहिले चाहिँ हजुर
एउटा कन्फिडेन्ट आयो तपाईँकोमा कि त्योभन्दा अगाडि तपाईँकोमा कन्फिडेन्ट थिएन, म यत्तिको गीत गाउन सक्छु र छ भन्ने तपाईँलाई थिएन? मेरो भित्रमा त यति क्वालिटी छ है भन्ने तपाईँलाई थिएन कि के हो?
त्यो थियो हजुर। अनि क्वालिटी पहिला अब राम्रै गाउँथेँ म होइन, अहिले अब अलिक गाउनु धेरै भयो नि त, ग्याप भएकोले गर्दाखेरि चाहिँ म सक्दिनँ होला भन्ने खालको चाहिँ लाग्थ्यो।
हजुर
तर फेरि स्टेजमा चढेपछि माइक हातमा आएपछि चाहिँ अर्कै हुन्छ नि त मेरो चाहिँ। पहिला चाहिँ डरै लाग्छ, अहिले पनि डरै लाग्छ, तर माइक आएर जब ट्र्याक बज्न थालेपछि मेरो अर्कै उयो भइहाल्छ।
हजुर हजुर, भित्रबाट एक प्रकारको सङ्गीतको यो जागिहाल्छ,
हजुर हजुर, त्यस्तै हुन्छ, त्यस्तै हुन्छ।
त्यस्तो हुन्छ है तपाईँलाई।
हजुर
अब फेरि एउटा गीतपट्टि जाउँ न है, किनभने हाम्रो भाइ एउटा राम्रो सिङ्गर हुनुहुन्छ, त्यस कारण गीत भाइकोबाट सुनौँ है। त्योभन्दा अगाडि एउटा फेरि कमेन्टहरू पढिहालौँ त होइन भाइ?
हुन्छ दा, हुन्छ।
ल अच्छा, हाम्रो कमेन्टमा लेख्नु भएको रहेछ वरुण छेत्री, उहाँले लेख्नु भएको छ दीपक भाइ अल the best भनेर लेख्नु भएको रहेछ है।
हजुर हजुर
त्यसरी नै हाम्रो फेरि प्रधान बाउ निमा तामाङले लेख्नु भएको छ धन्यवाद लेनिन भाइ अनि दीपक भाइलाई भनेर लेख्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो सम्पूर्ण दर्शकहरूलाई शुभचिन्तकहरूलाई पनि फेरि धन्यवाद दिन चाहन्छौँ हामी। र त्यसरी नै प्रिन्स राईले लेख्नुभएको छ म ढिलो आएछु क्या हो भनेर लेख्नु भएको रहेछ उहाँले है। फेरि उहाँले लेख्नुभएको छ एउटा मान्छेको मायाले कति लु भनेर हाम्रो प्रिन्स राई दाजुले लेख्नु भएको छ एउटा गीत होइन। त्यसरी नै राजेन सुब्बाले लेख्नु भएको छ वाउ दामी भनेर लेख्नु भएको रहेछ। प्रमिला तामाङ ब्लोन उहाँले लेख्नु भएको छ दुवै भाइलाई शुभ सन्ध्या अनि मेरो धेरै माया शुभकामना भनेर लेख्नु भएको छ प्रमिला तामाङ ब्लोनलाई। यहाँलाई पनि हाम्रोबाट शुभ सन्ध्या अनि यहाँलाई पनि नमस्कार। र राज लामाज्यूले लेख्नु भएको छ डियर ब्रदर नाइस भोइस भनेर लेख्नु भएको छ राज लामाज्यूले तपाईँलाई है,
हजुर हजुर, धन्यवाद दालाई।
त्यसरी नै नवीन राईले लेख्नु भएको छ दामी भाइ भनेर लेख्नु भएको रहेछ है। त्यसरी नै वरुण छेत्रीले लेख्नु भएको रहेछ दामी मेरो प्रिय भाइ भनेर लेख्नु भएको रहेछ वरुण छेत्रीज्यूले।
हजुर धन्यवाद दा।
त्यसरी नै सञ्जय साम्पाङले लेख्नु भएको छ दीपक मेरो बाल्यकालको साथी, उहाँले सानै उमेरदेखि साह्रै राम्रो गाउने, साथीलाई धेरै धेरै बधाई अनि शुभकामना छ आउने साङ्गीतिक यात्रामा मेरो तर्फबाट भनेर लेख्नु भएको छ हाम्रो सञ्जय साम्पाङ टिपडाँडाबाट हाम्रो सञ्जय भाइले लेख्नुभएको हो।
हजुर धन्यवाद साथी। हजुर हजुर हजुर,
अच्छा, ए साम्पाङ, सञ्जय साम्पाङ भनेर मैले अर्को भाइ भने क्या हो, एकजना माम्पाङ पनि हुनुहुन्छ नि, माम्पाङ र साम्पाङ दुईवटा पाल्टा पाल्टै हो नि त उहाँहरूको है।
त्यो फोटो छ। हजुर हजुर हजुर, सञ्जय भनेको यता तलको होला सायद, साम्पाङ चाहिँ।
हजुर, साम्पाङ एकजना चाहिँ माङपाङ पनि हुनुहुन्छ नि, माङपाङ भने सञ्जय माङपाङ पनि भन्ने हुनुहुन्छ।
माङपाङ चाहिँ यहाँ माथि दोकान छ नि, पुलदेखि अलिक माथि रोड माथिल्लोपट्टि होला सायद।
अच्छा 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 अच्छा, ए अच्छा अच्छा। जितेन राई जितुले लेख्नु भएको रहेछ दीपक भाइको भोइस मिठो छ, मैले पनि भाइलाई पहिलातिर सुझाव प्रेरणा दिने गर्थेँ भेटघाट भएको बेला र उत्तरोत्तर प्रगतिको कामना गर्दछु, साथै शुभेच्छा शुभकामना प्रकट गर्दछु भनेर हाम्रो जितेन राई जितुले लेख्नु भएको रहेछ।
हजुर दाजुलाई मैले अलिक बिर्सेछु है, दाजुलाई पनि धन्यवाद, दाजुले पनि धेरै मलाई
ए हजुर, उहाँले इन्करेज गर्नुहुन्थ्यो तपाईँलाई है।
हजुर हजुर एकदमै जहाँ भेट्यो नि लु भाइ अलिकति गाउनु हौ भन्नुहुन्थ्यो, मैले बिर्सेछु साँच्चै।
हजुर। त्यसरी नै गङ्गा आर ब्लोन ज्यूले लेख्नुभएको छ fresh voice and texture is nice भनेर लेख्नु भएको रहेछ गङ्गा आर ब्लोन, हाम्रो गङ्गाराम ब्लोन सरले लेख्नु भएको छ है।
हजुर सर, हजुर धन्यवाद सरलाई पनि।
तपाईँलाई पढाउनु भएको क्या उहाँले?
हजुर हजुर,
ए है, पढाउनु भयो उहाँलाई। So sweet voice keep it up भनेर हाम्रो गङ्गा खिम दाजुले लेख्नु भएको छ। त्यसरी नै ज्योति फुलाङ राईले नाइस भोइस भाइ भनेर लेख्नु भएको छ। यहाँहरू जतिजना पनि हामीलाई अहिलेसम्म हेरेर कमेन्ट गर्नुहुँदैछ यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब फेरि अर्को गीत हाम्रो भाइ दीपकबाट सुन्नेछौँ।
अलिक कम्ती गर। तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो, तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो, यो मनले थाहै नदी तिमीतिरै डेरा सार्यो, मायाले लौ हेर मार्यो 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 मार्यो, मायाले लौ किन गर्यो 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 गर्यो, मायाले लौ हेर मार्यो मार्यो मार्यो।
यति मिठो गीत गाइदिनु भएकोमा भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर, धन्यवाद दा।
अहिले त भाइ जस्तो यस्तो छ नि, अहिले त सोसियल मिडियाको जमाना छ है, यसमा घरमै बसेर पनि धेरैजना मानिसहरूले चाहिँ जसकोमा प्रतिभा छ होइन, उनीहरूले चाहिँ त्यो सोसियल मिडियाकै माध्यमबाट पनि उहाँहरूले आफ्नो प्रतिभाहरू बाहिर निकालिराख्नु भएको छ।
हजुर हजुर हजुर।
त्यस्तोमा तपाईँलाई प्राय सोसियल मिडियामा तपाईँले देखिँदैन नि, किन होला भाइ?
मैले त अहिलेभन्दा 4-5 महिना अगाडि, 3-4 महिना अगाडि मैले गरेँ होइन, हाल्दै थिएँ फेसबुकमा गीतहरू यसरी नै गाउँदै ट्र्याकमा।
हजुर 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 हजुर
अन्त अलिक राम्रो भ्युज जब आउनु थाल्यो तबबाट कपिराइट क्लेम आउनु थाल्यो।
हजुर अच्छा अच्छा
अन्त मैले अरूको भिडियोहरू हेर्दैछु, उहाँहरू बाजाहरूसँग आफै बजाएर गीत गाएर गीत गाउनु हुँदा चाहिँ राम्रो हुँदो रहेछ, कपिराइट आउँदैन रहेछ।
अच्छा अच्छा
मैले चाहिँ त्यहाँबाट चाहिँ फेरि सेलाइहालेँ म त्यहाँबाट।
अच्छा अच्छा अच्छा
अन्त चाहिँ मैले चाहिँ सोच्दैछु एउटा बाजा हार्मोनियम भए नि गिटार भए नि किनेर चाहिँ आफै सिकेर हजुर लाइभ गर्ने चाहिँ सोचेको छु दा।
अच्छा लाइभ।
अहिले म गर्छु, तर अहिले सकेको छुइनँ, अबको 1-2 महिना बादमा म गर्छु दा।
हजुर हजुर हजुर। तपाईँले सोसियल मिडियाको प्लेटफर्ममा युज गर्ने सोच्नु भएको छ, तर तपाईँकोमा अहिले त्यो भनेको जस्तो इन्स्ट्रुमेन्टहरू नभएको कारणले गर्दा त्यसलाई कन्टिन्युसन गर्नु भएको छैन भनेपछि।
हजुर सोचेको छु। हजुर हजुर हजुर, अलिक गरेको छुइनँ। हजुर,
त्यसको लागि अहिले विशेष गरेर तपाईँलाई चाहिने चिजहरूमा के केहरू होला अलिकति फर्स्टमा चाहिँ इनिसियल स्टेजमा?
मलाई त अहिले एउटा हार्मोनियम भए चाहिँ भइहाल्छ।
हजुर, हार्मोनियम, जसको कारण तपाईँ रियाज गर्नु पनि सुविधा हुन्छ है।
हजुर हजुर, रियाज पनि हुन्छ त्यहाँ, मैले अब बजाउनु सिकेपछि गाउनु पनि हुन्छ।
हजुर हजुर।
हार्मोनियममा गायो लाइभ हाल्दा एकदमै राम्रो हुन्छ।
दीपक भाइको यति राम्रो भोइस छ है, तपाईँ मैले भने नि एउटा जसले चाहिँ अहिलेसम्म सिक्नु भएको छैन होइन, गुरु बिना पनि यति राम्रो होइन, एउटा कुनै क्लास नगरिकन पनि यति राम्रो भोइस छ होइन, भनेपछि तपाईँको फेरि त्यो सँगसँगै तपाईँकोमा रियाज पनि त्यस्तो भनेको जस्तो छैन, गर्नु भएको छैन, किनभने कतिवटा इन्स्ट्रुमेन्टको कारणले गर्दा तपाईँले रियाज पनि गर्नु पाउनु भएको छैन।
हजुर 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 हजुर, रियाजहरू छैन। हजुर, म त अब एक नम्बर कुरो हजुर कार्पेन्टर काम गर्दा हामी अब दिनभरि धुलोसँग जुझेर काम गर्नुपर्छ। अब काठको धुलो, सर्दीले त मलाई कहिल्यै छोड्दैन, धुलोको धुलो हुन्छ र पनि अब गाउँछु यतिको चाहिँ।
हजुर हजुर हजुर। त्यो त धेरै गाउनु भएको हो नि त भाइ तपाईँकोमा।
हजुर, सर्दी सरी हुन्छ र पनि अब।
तपाईँकोमा रियाज छैन होइन, रियाज गर्ने भनौँ भने टाइम छैन, तपाईँकोमा त्यो इन्स्ट्रुमेन्टहरू छैन रियाज गर्नुको लागि होइन, र पनि तपाईँकोमा यत्रो राम्रो भोइस छ, बिना क्लास पनि तपाईँकोमा यति राम्रो भोइस छ भनेपछि तपाईँकोमा कसैबाट सहयोग पाउनुभयो भने त तपाईँले अझै राम्रो गर्न सक्नुहुनेछ है।
हजुर हजुर,
त्यसको लागि म हाम्रो दर्शकहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूकोमा यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, हाम्रो भाइ गोरुबथानको एकजना युवा गायक भाइ दीपक सुन्दासको निम्ति के गर्न चाहनुहुन्छ भने तपाईँले खुलेर आउन सक्नुहुनेछ र उहाँलाई सहयोग पुर्याउन सक्नुहुनेछ, जसको कारणले गर्दाखेरि हाम्रो गोरुबथानको एकजना राम्रो गायक माथिल्लो तहसम्म पुग्ने कुरामा हामी आशावादी पनि छौँ। र तपाईँलाई हामीले धेरैवटा गीत, दुई चारवटा गीत त हामीले सुनाइसकेका छौँ र धेरैजनाले सायद हाम्रो दीपक भाइलाई स्टेजहरूतिर पनि सुनिसक्नु भएको छ होइन। केही दिन अगाडि गोरुबथानमा सम्पन्न भएको जिटिए आइडल सिजन 1 को गोरुबथान 43 समष्टिबाट विनर पनि हुनुहुन्छ। उहाँलाई अझै हामीले माथि पुर्याउनु छ सबैजनाको सहयोगले। यदि हामी सबैजनाले मिलेर उहाँलाई सहयोग गऱ्यौँ भने उहाँ धेरै माथिसम्म जानु सक्नुहुनेछ। र एउटा नेपालीमा भनाइ छ नि, एक थुकी सुकी सय थुकी नदी बन्ने। यो कुरालाई हामी एकदम चरितार्थ प्र्याक्टिकल बनाउनको लागि सबैजना अगाडि आएर सहयोग पुर्याइदिने म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हाम्रो दीपक भाइले अब जिटिए आइडलमा दोस्रो अडिसनमा अब दोस्रो तहको उहाँ कार्यक्रममा उहाँले अंशग्रहण गर्नुहुनेछ। त्यसको निम्ति पनि हामी सबैजनाकोबाट साथ र सहयोग शुभकामनाको पनि त्यत्तिकै जरुरत परेको छ। र आउनुहोस् हामी सबैजना मिलेर हाम्रो क्षेत्रका युवा गायक दीपक सुन्दास भाइलाई अगाडि बढाउने कुरामा हामी सबैजना हातेमालो गरेर लागि परौँ। र अब फेरि अब एउटा गीत जस भाइ तपाईँबाट फेरि
गीत त ल म डाउनलोड गरेको त सकिसकेँ नि त।
ए डाउनलोड गर्दै हुन्छ, त्यसो भए एकछिन त्यो तपाईँको डाउनलोड गरिन्जेलसम्म फेरि कुराकानी गर्दै पनि गरौँ न त होइन भाइ।
हजुर, हुन्छ हुन्छ।
भाइ दीपक सुन्दासलाई मैले धेरै वर्ष अगाडिदेखि हेर्दै आएको होइन, धेरै स्टेजहरूतिर गाउँदै आएको देखेको।
हजुर
मलाई लाग्थ्यो, के लाग्थ्यो भने तपाईँले क्लासहरू गर्नुभएको होला त्यस्तो लाग्थ्यो क्या।
हजुर।
तर तपाईँको अहिले आज चाहिँ मैले बुझ्दैछु तपाईँले क्लास गर्नुभएको छैन है।
हजुर, गरेको छैन।
त्यो अहिले तपाईँलाई के लाग्छ, जस्तो मैले त्यति बेला क्लास गरेको भए होइन, मैले त्यति बेला कुनै सपोर्टहरू पाएको भए, तपाईँले एकपल्ट भन्नुभयो इन्डियन आइडलको लागि पनि तपाईँ तम्सेर जानुभएको, तर एनजिपीबाट ट्रेन ढिलो भएको, छुटेर ट्रेन लेट भएर चाहिँ तपाईँ माने लेट हुँदा चाहिँ त फर्किहाल्नु भयो फेरि।
हजुर हजुर। होइन, ट्रेन लेट भएको थियो। हजुर हजुर,
ए छोडिएको त होइन?
5-6 घन्टा लेट थियो नि त ट्रेन।
हजुर, किन त लेट हुँदा त
फेरि मैले यसो सोचेँ, त्यहाँ पुगेर अलिक कस्तो कस्तो लाग्यो, अब नयाँ जग्गा, त्यतिखेर अनुभव थिएन बाहिर कता के कसो, अन्त डर डर पनि लाग्यो, अन्त चाहिँ फर्केँ म।
डर भन्दाखेरि चाहिँ के को तपाईँले बेसी चाहिँ तपाईँलाई के को डर थियो? त्यहाँ गएर राम्रो गाउनु सक्दिनँ भन्ने कि तपाईँलाई त्यहाँ गएर बसेपछि मलाई अब आर्थिक धेरै उयोहरू पर्छ भन्ने कि के हो?
अब न हजुर, उहाँ गएर अब कहाँ बस्नु, अब कसलाई भेट्नु, कोही त छैन अब।
ए तपाईँ कसैको उयो बिना जानुभएको, माने रेफरेन्स बिना जानुभएको?
हजुर, मैले चाहिँ अब हजुर टिभीमा हेरेर चाहिँ, टिभीमा दिन्छ नि यहाँ अडिसन यो टाइममा भनेर, त्यो उयसले चाहिँ म निस्केको।
हजुर हजुर हजुर। अनि त्यति बेलासम्म दिल्लीमा तपाईँलाई कोही चिनाजानाको तपाईँ कोही थिएन
थिएन।
र एउटा जोसमा मात्रै जानुभएको तपाईँ है?
हजुर, एकदम जोसमा।
हजुर, सायद त्यति बेलामा जुन चाहिँ तपाईँ एउटा कन्फिडेन्ट थियो अरे तपाईँ जानुभएको पक्कै पनि हो होइन?
हजुर हजुर, त्यतिखेर चाहिँ म प्रायः जस्तो खालि हिन्दी गीत मात्रै सिक्थेँ, हिन्दी गीत मात्रै गाउँथेँ, नेपाली गीत म हतपत गाउँथिनँ, खालि हिन्दी गीत गाउँथेँ।
हजुर हजुर।
जस्तै अब कैलाश खेर भयो, सोनु निगम भयो, अनि शङ्कर महादेवन, उहाँ सरहरूको गीतहरू मात्रै प्रायः गाउँथेँ म, सुन्थेँ।
अच्छा अच्छा अच्छा। तपाईँले यो हिन्दीमा होइन बलिउडमा तपाईँको फेभरेट सिङ्गर चाहिँ को होला?
अहिले आएर त अरिजित सिंहै मान्छु होइन, किनभने सबैले मन पराउने राम्रो पनि छ।
अरिजित सिंह। हजुर हजुर।
जस्तै अब भोइस हेरी हेरी हुँदो रहेछ नि त सिङ्गर पनि।
अच्छा।
अब कतिजनाले अब धार्मिक गीतहरू गाउनु, भजनहरू गाउनुको लागि अलग्गै छ। अनुप जलोटा भइगयो, उहाँ एकदमै धार्मिक गीतहरूमा होइन उहाँलाई एकदम रुचि पनि, भोइस पनि राम्रो। हामी फेरि त्यो सक्दैनौँ नि त, जो कोही सिङ्गरले त्यही गीत त भजन गाउनु त सक्दैन नि त होइन।
अच्छा अच्छा।
अब जस्तै अब कैलाश खेरको अब जस्तै हाई पिच भयो, दुःखको गीतहरू भयो होइन, त्यस्तोमा अब कैलाश खेर सरको राम्रो, एकदमै राम्रो। अब मेलोडीमा अब अरिजित सिंह भइगयो।
हजुर।
त्यसरी छुट्टिँदो रहेछ भोकलहरू पनि, अब भोइस हेरेर त्यही प्रकारको गीतहरू।
अच्छा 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 अच्छा। तपाईँको फेभरेट सिङ्गर छ भनेपछि बलिउडमा अरिजित सिंह, यता नेपालीमा?
हजुर, अहिले अरिजित सिंहको यो मनपर्छ। नेपालीमा प्रायः सबै सिङ्गरहरूकै गाउँछु भाइ, सबै मनपर्छ।
हजुर, तपाईँ फेभरेट चाहिँ हुन्छ नि एउटा मनपर्ने, सबैभन्दा मनपर्ने हुन्छ नि, त्यसमा चाहिँ को हुनुहुन्छ सिङ्गरमा?
फेभरेट भन्दा पनि अब मेरो बेस्ट अहिले पुष्पन प्रधान दाजु नै हुनुहुन्छ।
हजुर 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 हजुर।
म प्रायः उहाँकै गीतहरू गाउँछु। फेरि मलाई उहाँको जति नै हाई गीत भए पनि मलाई सजिलो लाग्छ गाउनु।
अच्छा
अरू सिङ्गरहरूको हाई गीत छ भने मलाई गाउनु अलिक साह्रो लाग्छ, तर पुष्पन प्रधान सरको जति पनि गीत हाई होस्, कहाँबाट आउँछ आउँछ म निक्लिन्छ निक्लिन्छ मेरो।
अच्छा।
अब जस्तै बाबुको जुङ्गो होइन, अस्ति मैले गाएँ, यो गीतहरू अब साह्रै छ नि त गाउनु, तर पुग्छ मेरो त्यहाँसम्म चाहिँ पुग्छ भोइस।
हजुर हजुर। हजुर हजुर। अच्छा अच्छा अच्छा। उहाँको चाहिँ तपाईँलाई भनेपछि मनभित्रबाटै मन परेर हो क्या उहाँको चाहिँ फेरि पुग्छ है?
होइन, जस्तो मलाई म जस्तो खालको सोच्छु नि, अब जस्तो दुःखको गीतहरू प्रायः बेसी गाउँछु म, अन्त त्यो गीतहरू त्यो अब शब्दले छोएपछि चाहिँ अलरेडी निस्किँदो रहेछ।
हजुर हजुर हजुर। अच्छा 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 अच्छा।
शब्दले जब छुन्छ नि आफूलाई, जुन अब परिरहेको हुन्छ, अब जस्तै अस्ति अब बोराको धोक्रा काँधैमाथि होइन, पुष्पन प्रधान सरले गाउनुभएको गीत, अब हरेक घरमा हरेक मान्छेकोमा हरेक आमा बाउले त्यो समस्या अहिले झेलिरहेछ।
हजुर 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 हजुर।
अहिले सबैकोमा हेर्नुहोस् ल, अब म मिस्त्री काम गरेर हेर्छु, हरेक घरमा काम गर्छु, हरेक घरमा एउटा एउटा समस्या हुन्छ। अन्त त्यो गीतले चाहिँ त्यहाँ टक टक छुन्छ क्या हो। अन्त त्यो गीत चाहिँ मैले एकदम बसेको छ अब मनमा।
अच्छा। सङ्गीत त यस्तो भन्छ नि त, झन् गायनहरूमा सङ्गीतमा होइन, सङ्गीतमा चाहिँ भित्रबाट फिल आउनुपर्छ भन्छ नि त, पक्कै हो तपाईँलाई भनेपछि त्यो हाम्रो पुष्पम प्रधानको गीतले चाहिँ तपाईँलाई भित्र छुन्छ र तपाईँलाई त्यहाँबाट चाहिँ त्यो फिल भएर चाहिँ आउँछ, निस्किन्छ।
हजुर हजुर हजुर, हो हजुर हजुर हजुर। म त्यस्तो अब नाच्ने गीतहरू गाउँदिनँ प्रायः, सुन्नु पनि भएको छैन होला तपाईँले।
प्रायः। हजुर।
म अलिकति दुःख लाग्दै गीतहरू, अब शब्द चाहिँ अब मान्छेलाई केही सन्देश दिने नै त्यस्तो खालको गीतहरू नै गाउनु मन लाग्छ मलाई, रुचि लाग्छ।
अच्छा।
तपाईँलाई किन त्यो गीत त्यस्तो खालको मन परेको? एउटा सिङ्गर भएपछि त प्रायः प्रायः सबै मन पराउने हुन्छ नि त है, मन अब सबै प्रकारको गाउनेहरू हुन्छ होइन?
हजुर, होइन, सिङ्गर भएपछि चाहिँ खासमा चाहिँ सबै खालको गीत गाउनुपर्छ।
हजुर।
सबै अब जस्तो नाच्ने पनि भयो, अलिकति रक पनि भयो, अब यस्तो आधुनिक पनि होइन। तर मलाई चाहिँ अब रक गीतहरू त हाम्रो भोकलले पनि म्याच गर्दैन, एक नम्बर कुरो।
अच्छा
अन्त हामी चाहिँ अब जस्तो भोकलले हामीलाई लान्छ त्यतै जानु पऱ्यो नि त। अब मेलोडीपट्टि अब मेरो भोकलले राम्रो लिँदैछ भने त मैले त्यतै नै दिनु पऱ्यो नि त ध्यान चाहिँ। रक गीतहरू पनि गाउने कोसिस गर्छु, तर मेरो अलग्गै स्वर छुट्याइहाल्छ, तेरो यहाँ भएन, किनभने म्याचै गर्दैन नि त मेरो भोकलले।
अच्छा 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 हजुर।
अन्त मैले चाहिँ अब जस्तो मलाई भोकलले म्याच गर्छ त्यस्तै गीत चाहिँ गाउँछु।
दीपक सुन्दास भाइ, अहिले तपाईँ यहाँसम्म आइपुग्दासम्मको के कतिको चुनौतीहरूलाई सामनाहरू गरेर आइपुग्नु भएको छ त?
हजुर, चुनौती भन्दा पनि त्यस्तो समस्या त छैन होइन। अब हातमा सिप छँदैछ, म त अब काम त अब जतै गए पनि काम त पाइहाल्छ, हातमा सिप छ र। अब काम मैले केही नजानेको भए त अब ठुल्ठुलो समस्याहरू झेल्नु पर्थ्यो होला। अब काममा हातमा अब सिप भएको कारणले चाहिँ म कतै गए पनि अब भोकै नाङ्गै चाहिँ बस्नु पर्दैन, काम पाइहाल्छ, काम गऱ्यो खायो, त्यही हो।
अच्छा, आफूले खानु बस्नु लाउनुको लागि चाहिँ दुःख छैन।
मलाई यस्तो लाग्छ हौ त,
हजुर।
मान्छे भएर जन्म लिएको छौँ है, मान्छे नै भएर मरौँ। किन भन्दा हामीले लानु केही छैन यहाँबाट, बाँचुन्जेल सबैसँग मिलौँ, हाँसखेला गरौँ, हाम्रो यादहरू छोडिराखौँ न त। यो मान्छे चाहिँ राम्रो थियो है, पछि जाँदाखेरि यो मान्छे राम्रो थियो बिचरा भन्ने चाहिँ नाम राखौँ भन्ने चाहिँ एउटा। तर अहिले हाम्रो मान्छेहरूमा के छ भने तैँछाड मैछाड, लोभ लालच, झगडा हो, यस्तो कुरोहरूबाट चाहिँ म अलग्गै बस्नु मन लाग्छ मलाई चाहिँ, मनै पर्दैन।
अच्छा अच्छा।
आफ्नो पनि छ भने दिउँ पनि होइन, हामीलाई पनि त केही कुरोको त समस्या हुन्छ होला नि त।
पक्का।
मान्छेलाई सबै कुरोले त कसैलाई पनि पुगेको त छैन नि त होइन। तर हामीले कसैलाई दिएको छौँ भने हामीलाई अवश्य माथिबाट हेर्छ नि त, हामीलाई घुमाइ फिराइ कहाँबाट कहाँबाट हामीले पाउँछै पाउँछ। अन्त म जस्तै ठुलो समस्याहरू पऱ्यो भने मलाई काहीँ न काहीँबाट सहयोग पाउँछै पाउँछु। म हरेक कुरो हरेक पल्ट मैले विचार गरेको छु, कहीँ न कहीँ घुमेर मैले सहयोग पाइरहेको छु अहिले पनि।
अच्छा। हजुर। अच्छा।
बहुत ठुलो मैले गाडी किन्दाखेरि थुप्रै समस्याहरू भयो, लकडाउन भयो, इन्स्टलमेन्टहरू तिर्नुपर्ने, पैसाहरू नहुने हो। त्यतिखेर अब उहीँ हाम्रो सजित दा, लु दादा मलाई यति चाहियो पैसा आजै जसरी भए नि फ्याट्टै लिएर दिने।
हजुर।
त्यो समस्या टर्थ्यो, मैले दाले टाइम दिनुहुन्थ्यो कहिले दिनुपर्ने, त्यतिखेर म पनि फेरि टक्कै।
अच्छा।
तर अहिलेसम्म चाहिँ मलाई जस्तै समस्याहरू पऱ्यो भने कहीँ न कहीँबाट केही न केही जुट्छै जुट्छ,
त्यो किन होला जस्तो लाग्छ? तपाईँको आफ्नो इमान्दारितापनले गर्दा हो कि केले गर्दा तपाईँलाई के लाग्छ?
मलाई चाहिँ त्यस्तै लाग्छ। हजुर, जब मनमा अब मान्छेले त अब तपाईँले राम्रै काम गर्नुभयो भने नि कुरा काटिरहेकै हुन्छ,
पक्का।
नराम्रो गर्नुभयो भने त अवश्य काट्छ। तर म चाहिँ काट्नेले काट्छ, आफ्नो सही बाटो छोड्दिनँ, सही सोच राख्छु, सही बाटोमा हिँड्छु, पछि गएर काहीँ न काहीँ त पाउँछु नि त। अब हामीले मान्छेहरूलाई यहाँ त झुक्काउँछौँ छक्काउँछौँ, तर माथि त झुक्काउनु सक्दैन नि त हामीले।
सक्दैन सक्दैन।
अन्त म चाहिँ हरेक अब हाम्रो यहाँ हेर्नुहुने दर्शकहरूलाई पनि भन्छु होइन, अब म जस मेरो एजको दाजुभाइ दिदीबहिनीहरू अन्त सबैलाई एउटा सरल जिन्दगी जिउँ हामी,
पक्का।
सही सोच राखौँ, सबैसँग मिलेर बसौँ होइन। त्यस्तो मलाई मेरो चाहिँ सोचाइ त्यस्तो हो, अब सबैको त्यस्तो हुँदैन। अब
हाम्रो दार्जिलिङ पहाडको कुरा गऱ्यौँ भने प्रतिभावान जति पनि कलाकारहरू हुन्छ उहाँहरूको लागि मञ्च कतिको ठिक छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? के लाग्छ? कमी कमजोरी छ कि छैन हाम्रोमा?
हाम्रो त धेरै कमजोरी छ नि
त्यसको लागि के गर्नु पर्यो?
प्रायः जस्तो। अब अहिले भोइस अफ नेपालतिर हेर्नुहोस्, भोइस अफ युनिभर्सल, अब हाम्रो दार्जिलिङबाट धेरै सिङ्गरहरू गएको छ। दार्जिलिङको सिङ्गरहरूले कस्तो कस्तो गाएको छ सुन्नुभएको होला तपाईँले पनि। अब जजहरू छक्कै पर्नुहुन्छ दार्जिलिङको भन्ने बित्तिकै। सङ्गीत चाहिँ यहाँबाट सृष्टि भएको अरे नि त।
हाम्रो अहिले जति पनि ठुल्ठुलो सिङ्गरहरू जति जति राम्रो राम्रो गर्नु, पहिला त दार्जिलिङबाट त स्टार्टिङ हो। मैले अहिले भर्खर भर्खर अब बुझ्दैछु सङ्गीत, अब त्यो हेरिबसेर सुनेर। हामीलाई मञ्चको जरुरी छ नि त एकदमै।
जरुरी छ है। त्यसको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
अब हामीले के गर्नु अब
हाम्रो क्षेत्रीय प्रशासन छ नि त होइन, क्षेत्रीय प्रशासनको पक्षबाट चाहिँ यहाँ के गरियो भने चाहिँ हाम्रो यहाँको कलाकारहरू, यत्रो प्रतिभावान कलाकारहरू छ होइन, उहाँहरूको लागि एउटा के गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ।
हजुर। अब जस्तै अहिले यहाँ जिटी आइडल यसपालि होइन, जिटी आइडल सुरु भयो। अब जस्तै यस्तै कुरोहरू सालमा एकपल्ट दुईपल्ट भयो भने अझै राम्रो। अब सिङ्गिङ क्षेत्र मात्रै नभएर डान्सपट्टि पनि। तर यसमा चाहिँ अब कतिवटा अब भन्नु मिल्दैन सायद, त्यो भन्दिनँ म है। यसरी अब जसरी अहिले हाम्रो यसरी जिटी आइडलहरू हुँदैछ, त्यसरी नै डान्सको पनि एउटा सालमा एउटा दुईवटा दार्जिलिङभरि मात्रै। अब हाम्रो यहाँकै गीत यहाँकै रेकर्डिङ सबै यहाँबाटै निस्केको, अब जस्तै अहिले सिस्टम छ त्यही प्रकारले गरिरह्यो भने त हाम्रो यहाँको पनि धेरै धेरै राम्रो हुन्छ होला जस्तो लाग्यो। यस्तो सोहरू सानोतिनो भए नि अब सोहरू निस्क्यो भने अब यहाँबाट छानियो टक्कै।
त्यसो भए
अब हामी जस्तै नेपाल आइडल भयो, इन्डियन आइडल भयो होइन, यस्तो कुरोमा नि त अब हामी यहाँबाट छानिएपछि त अझै हामीलाई हिम्मत बढ्छ नि त सिक्ने। जस्तै अहिले म पुरा सिक्दैछु, त्यस्तो हिम्मत बढ्यो भने त अझै हामी ठुल्ठुलो सोमा नि त जान सक्छौँ नि त। हामी यहाँबाट गयौँ भने त हाम्रो दार्जिलिङ, हाम्रो कालिम्पोङ, हाम्रो यहाँ गोरुबथानदेखि हाम्रो सबै दार्जिलिङ, अल दार्जिलिङको नाम बढाउने हो नि त। अब हामी जस्तै भोइस अफ नेपालमा गयो भने त हामी त अम्बेकबाट आएको त भन्दैन नि त, हामी त इन्डिया दार्जिलिङबाट कालिम्पोङबाट आएको भन्छ नि त।
पक्का पक्का।
अहिले जस्तै म यहाँ एकजना विपना थापा है, मालबजारको एकजना बहिनी जानुभएको छ, प्रियङ्का थापा,
ए प्रियङ्का थापा, प्रियङ्का थापा, हजुर हजुर हजुर
उहाँले भन्नुभयो नि मालबजार डुवर्स इन्डिया भन्नुभयो नि त।
हजुर हजुर,
त्यसो भन्दा हामीलाई कति अब हाम्रो त टाढो मालबजार र पनि खुसी लाग्यो क्या
पक्का पक्का।
हौ, त्यस्तो हुन्छ। अब यस्तो कुरो चाहिँ अब हाम्रो अहिले जुन अब ठुलाबडा दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले नै अब बुझेर यस्तो सोहरू अब सालै पछि यहाँ हाम्रो दार्जिलिङमा नि गरिदिनु भए चाहिँ राम्रो हुन्छ मेरो नजरमा चाहिँ, मेरो हेराइमा चाहिँ।
अब गीत, एउटा गीत गाउँ है फेरि।
गीत त गाउनु कुन चाहिँ गाउनु त अब गला पनि अलिक
त्यति बेलासम्म म एउटा कमेन्टहरू पढ्दै गर्छु नि ल। यहाँका अञ्जली विश्वकर्माले लेख्नुभएको छ, भेना एउटा गाना सुनाइदिनुहोस् भनेर लेख्नु भएको छ।
हुन्छ हुन्छ त।
अञ्जली विश्वकर्मा, तपाईँलाई भेना भन्नुहुँदैछ, तपाईँको एकदम है।
साली साली हजुर हजुर।
दावा शेर्पाले लेख्नु भएको छ, शुभकामना भनेर लेख्नु भएको छ। त्यसरी नै सुभाष बस्नेत उहाँले लेख्नु भएको छ, वाउ नाइस भोइस भनेर लेख्नु भएको छ। हाम्रो सुभाष बस्नेत चाहिँ मेरो साथी हुनुहुन्छ, हामीहरू सँगै हामीले जुद्धबेर हायर सेकेन्ड्री स्कुल पढेको।
ए ए हजुर
उहाँ पनि एउटा राम्रो सिङ्गर त्यो समयको होइन।
हजुर
त्यस्तै अब उहाँ राम्रो सिङ्गर हुँदा हुँदै पनि उहाँले पनि त्यही अब कतिवटा मञ्चको कारणले गर्दाखेरि कतिवटा सपोर्ट नपाउँदाखेरि उहाँ त्यतिकै त्यतिकै पछाडि अब अहिले स्कुलतिर बस्नु भएको छ होइन, स्कुलतिर पढाउनु हुँदैछ।
ए हजुर
तर उहाँ पनि एउटा राम्रो सिङ्गर हुनुहुन्छ, हाम्रो सुभाष बस्नेत साथी मिसनरीबाट हुनुहुन्छ। त्यसरी नै प्रमिला तामाङ ब्लोनले लेख्नुहुन्छ, very nice voice keep it up भन्ने लेख्नु भएको रहेछ, यहाँलाई पनि धन्यवाद है। र त्यसरी नै हामीलाई धेरैजनाले हामीलाई हेरिराख्नु भएको छ। फेरि एउटा गीतमा जाउँ है भाइ।
हुन्छ। एउटा अब उदय सोताङकै सरकै एउटा गीत गाइन्छु नि ल।
हुन्छ हुन्छ, एकदम एकदम हुन्छ।
छिनछिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ, खै के भयो छातीको देब्रे पाटोमा, खै के भयो छातीको देब्रे पाटोमा, यस्तै नै हुँदो रहेछ पिरतीको बाटोमा, छिनछिनमै हाँस्न मन लाग्छ।
बाटोमा यस्तै नै हुँदो रहेछ पिरतीको बाटोमा, छिनछिनमै हाँस्न मन लाग्छ। धन्यवाद।
भाइलाई पनि फेरि पनि धन्यवाद है।
हजुर हजुर
हाम्रो धेरैजना हाम्रो दर्शकहरूको डिमान्ड पनि थियो एउटा गीतहरू सुनाउनु पर्ने भन्ने है, त्यसलाई पुरा पनि गरिदिनु भयो।
हजुर।
र अब हामी फेरि कुराकानीपट्टि जाउँ न होइन भाइ, अब जिटिए आइडलको कुरा गरौँ न होइन। अहिले जिटिए आइडलको के अपडेटहरू तपाईँसँग के आइरहेको छ भने नेक्स्ट उसको लागि के त्यस्तो के हजुर है आएको छैन कुनै?
अहिले फिलहाल हजुर केही आएको छैन दा अहिले
अब नेक्स्ट राउन्डको लागि तपाईँहरूसँग अहिले भएको छैन।
हजुर, भएको
हुन पनि अब अहिले अडिसनहरू पनि सकेको छैन, किनभने यो माध्यमिक र एचएसको कारणले गर्दा बिचमा अलिक यो पनि भइरहेको छ है।
छैन, सकेको छैन भर्खर अहिले। ए हजुर हजुर, अझै ग्याप पनि छ होला।
हजुर, ग्यापहरू भइरहेको छ। र अहिले तयारी चाहिँ तपाईँको कस्तो हुँदैछ त
तयारी त्यही बिहान बेलुका।
बिहान बेलुका?
हजुर, 4-5 वटा गीत गाउँछु बिहान, जुन लो लो नोटको गीतहरू हुन्छ बिहान त्यो गाउँछु।
अच्छा अच्छा अच्छा
अन्त अलिकति हाई नोटकोहरू बेलुका त्यो 5-6 वटा 6-7 वटा।
अच्छा अच्छा। किन बिहान बेलुका त्यसरी छुट्याउनु लो र हाइटको?
अन्त बिहान चाहिँ भोकल बसेको हुन्छ गला, त्यसले गर्दा अलिकति लो नै गाउनु पर्छ नि त बिहान चाहिँ।
अच्छा अच्छा
एकैचोटि हाईहरू गीत गाउँछ भने भोकल फाट्ने डर हुन्छ भनेर मैले अब युट्युबतिरै हेरेर सिक्दैछु है। अन्त बेलुकी चाहिँ अलिकति हाई गीतहरू गाउँदा केही हुँदैन, दिनभरि बोलेको ओरेकोले गर्दा।
अच्छा। हो, त्यो पनि याद गर्नुपर्ने हुन्छ एउटा सिङ्गर भएपछि।
हजुर हजुर, धेरै कुरा छ नि।
जुन चाहिँ एउटा जिटिए आइडललाई लिएर तपाईँ कति तपाईँकोमा कन्फिडेन्ट भइरहेको छ कि म यो यसमा म जित्छु भन्ने त्यस्तो कन्फिडेन्ट आएको छ कि छैन तपाईँकोमा अहिले?
मैले जित्छु त भनेर सोचेको छुइनँ दा, हो कोसिस चाहिँ गर्छु, अब भन्नु सकिँदैन, मैले जित्नु पनि सक्छु, अरूले पनि जित्नु सक्छन्, तर प्र्याक्टिस चाहिँ मैले अब राम्रै गर्दैछु।
हजुर हजुर हजुर, राम्रै गर्नुहुन्छ।
हजुर, त्यही स्टेन्जरमै ट्र्याक बजाएर।
केमा गर्नुहुन्छ प्र्याक्टिस अहिले? ए स्ट्रेन्जरमै, ए क्यारोकेमै गर्नुहुँदैछ भने चाहिँ त्यसको लागि सबैभन्दा बेस्ट चाहिँ हार्मोनियम नै भन्छ नि त है यसको लागि रियाजको लागि चाहिँ।
हजुर हजुर, क्यारोकेमा। हजुर, हार्मोनियम चाहिँ एकदम बेस्ट हो बिहान रियाजको लागि चाहिँ।
त त्यो चाहिँ तपाईँको अहिले किन्नु सक्नु भएको छैन है, भनेपछि क्यारोकेमै भए पनि अहिले रियाज चाहिँ निकै जोडतोडले चलिरहेको छ।
हजुर हजुर हजुर,
कन्फिडेन्ट चाहिँ त्यस्तो आइसकेको छैन के हो?
मैले सोचेको छु अब 43 नम्बर समष्टिको नाक चाहिँ राख्छु भन्ने चाहिँ एउटा मनमा ठानेकै छु, तर अब हेर्दैछु, अब अहिले नै भनिहाल्नु पनि सकिँदैन के हुन्छ कसो हुन्छ।
हजुर हजुर हजुर। अच्छा, यो अहिले त तपाईँ त अब 43 नम्बर समष्टिबाट त सेलेक्सन भइसक्नु भएको छ है।
हजुर हजुर,
नेक्स्ट राउन्डको लागि यताबाट स्थानीय सभासदहरू भयो होइन, अन्य अब सङ्घ संस्थाबाट तपाईँलाई त्यसको लागि के सपोर्टहरू आएको छ कि छैन अहिले?
अहिले त्यस्तो केही कसैले फोन गर्नु भएको छैन मलाई, त्यस्तो सपोर्टहरू अहिले फिलहाल गर्नु भएको छैन।
हजुर, त्यस्तो आएको छैन।
गर्नुहुन्छ होला आशा छ, दाजुहरू हुनुहुन्छ, अब प्रधान आफ्नै भेना हाम्रै गाउँको भेना हुनुहुन्छ, अन्त रतन थापा सर पनि अब राम्रै चिन्नुहुन्छ मलाई, राम्रै बात गर्नुहुन्छ।
हजुर। ए अच्छा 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 हजुर हजुर। अब तपाईँको गीतहरू रेकर्ड आउनेवाला छ छैन के हो? अब तपाईँ के यो गीतलाई लिएर तपाईँले के सोच्नु भएको छ अब?
गीत रेकर्ड भन्दा पनि हाम्रो गाउँमा एकजना माथिल्लो अम्बेक अप्पर अम्बेक बगान उदास राई दाजुले मलाई एउटा वचन दिनुभएको छ अस्ति भर्खरै, थुप्रैपल्ट भयो भन्नुभएको छ।
हजुर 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 अच्छा अच्छा।
उहाँले अहिले आफ्नो परिस्थितिहरूले पनि गर्दा नि होला, अहिले त्यस्तो टाइम नपाएर होला, एउटा गीत चाहिँ भाइको म गरिदिन्छु भन्नुभएको छ।
ए हजुर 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 हजुर।
हजुर, म आफै लेख्नुहुन्छ।
हाम्रो उदास राई हजुर एकजना सोसियल वर्कर पनि हुन्छ है, एउटा राम्रो राइटर हुनुहुन्छ पक्का पनि।
अन्त उहाँले हजुर उहाँले भन्नुभएको छ। हजुर एकदमै, हजुर एकदमै हो।
हजुर। ए तपाईँलाई उहाँले चाहिँ वचन दिनुभएको छ, उहाँले भन्नुभएको छ तपाईँलाई गीत रेकर्ड गरिदिने।
हजुर हजुर, गीत रेकर्ड गर्ने खर्च सबै म गर्छु, तिम्रो गाउने काम भन्नुभएको छ।
अच्छा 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 अच्छा, बहुत राम्रो कुरा है।
हजुर
भनेपछि यो तपाईँहरूको चाँडै नै सायद आउँछ होला है यो समय।
हजुर
हाम्रो मित्र उदास राईलाई पनि हामीहरू धन्यवाद दिन चाहन्छौँ, हाम्रो भाइको लागि त्यति सोचिदिनु भएको छ है। उहाँ एकजना हाम्रो उदास राई एकजना समाजसेवी हुनुहुन्छ। त्यसरी नै उहाँको पहलमा धेरै अम्बेकमा I love अम्बेकको सिक्नेस, त्यसरी नै गुम्बा होइन, धेरै कामहरू भइरहेको छ होइन, उहाँले गरिराख्नु भएको छ।
हजुर, गुम्बा हजुर, धेरै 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 एकदम।
उहाँको लागि अझै तपाईँले गीत निकालिदिनु भयो, रेकर्ड गराइदिनु ठुलो राम्रो काम हुनेछ है।
हजुर एकदमै।
हाम्रो दीपक भाइलाई पनि अझै थप प्रेरणा जोस मिल्नेछ पक्कै पनि यो कुराले होइन।
हजुर हजुर
भनेपछि तपाईँको यो कुराकानी भइरहेको छ यो यसको लागि होइन, पक्कै पनि चाँडै नै आउँछ होला यो कि के भन्नुहुँदैछ उहाँले?
हजुर, चल्दैछ। हजुर, अब दाजुकोबाट हुन्छ त्यो चाहिँ, दाजुले अब कहिले भ्याउनुहुन्छ, अनि दाजुले ल भन्नुभयो भने त म त ओके छँदैछु।
हजुर हजुर हजुर।
अब हामी कुराकानीको प्राय अन्ततिर पनि आइसकेका छौँ है। हाम्रो भाइसँग आज धेरै आजको दिन सङ्गीतमय पनि बन्यो, त्यसको लागि हाम्रो दीपक भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो अर्ग्यानिक गफमा आएर हामीलाई यो आजको हाम्रो कार्यक्रमलाई सङ्गीतमय बनाइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हामीले सबै अतिथिहरूलाई निम्ताइसकेपछि एउटा सन्देश भनेर हामीले दिने भन्ने गर्छौँ है। त्यसरी नै तपाईँ एउटा युवा गायकको हिसाबले के सन्देश हाम्रो दर्शकहरूलाई दिन चाहनुहुन्छ र यदि तपाईँबाट कुनै कसैबाट तपाईँको के अपिल गर्न चाहनुहुन्छ भने पनि तपाईँले अपिल गर्न सक्नुहुन्छ।
यति नै हो। अब सङ्गीत क्षेत्रमा जस्तै मेरोमा अब यतिको कला भएर पनि अगाडि बढ्न सकेको थिइनँ है। अब यसपालि जिटिए आइडलले गर्दा म अलिकति भए पनि मलाई मान्छेले चिन्नु थाले होइन। अब यस्तै लुकेको कलाहरूलाई चाहिँ हामीले खोजौँ। अब म पनि त्यसमा इन्भल्भ हुन्छु है। सबैले यसरी त्यस्तो कलाहरूलाई चाहिँ हामीले अगाडि ल्याउने कोसिस गरौँ सङ्गीत क्षेत्रमा। अब अरू त प्रायः सबै चलिरहेकै छ है। त्यति नै भन्न चाहन्छु म अझ त।
धन्यवाद भाइ। र अब हामीलाई जानुभन्दा अगाडि तपाईँको कमेन्टहरू पनि अलिकति पढिहालौँ है भाइ।
हजुर, हजुर।
यहाँ प्रमिला तामाङ ब्लोनले लेख्नुभएको छ, "Very nice voice, keep it up" भनेर लेख्नुभएको छ। त्यसरी नै प्रमिला तामाङ ब्लोनज्यूले लेख्नुभएको छ, "भाइ भोइस अफ नेपालमा जानुहोस्, पुष्पनको गीत गाउनु नि भाइ" भनेर लेख्नुभएको छ। उहाँले गीत अघि गाइसक्नु भएको छ है।
हजुर।
त्यसरी नै वरुण छेत्री भाइले "लुहौ भाइ बुढाको धोक्रो काँधैमाथि" भनेर हामीले उहाँले लेख्नु भएको रहेछ है। त्यो गीत तपाईँसँग डाउनलोड छैन होला सायद, बुढाको धोक्रो काँधैमाथि, हाम्रो पुष्पन प्रधानजीको।
छ होला।
एकपल्ट हेर्नुहोस् है, यदि छैन भने हामीहरू माफी माग्छौँ है। त्यसरी नै कालीकोटे उहाँले लेख्नुभएको छ, "अति नै राम्रो कुरा हो भाइ, दामी शुभकामना छ भाइलाई" भनेर हाम्रो कालीकोटेज्यूले लेख्नुभएको रहेछ। त्यसरी नै विशाल छेत्रीज्यूले लेख्नुभएको रहेछ, "शुभकामना दादा" भनेर लेख्नुभएको रहेछ है।
सबैलाई एकमुष्ट धन्यवाद है।
हजुर, हामीहरू दुईजनाकैबाट एकमुष्टमा धन्यवाद तपाईँलाई पनि, हामीलाई हेरिदिनु भयो, माया गरिदिनु भयो होइन, हामीलाई पक्का पक्का एकदम।
माया पाइबसौँ।
अझै हाम्रो दीपक भाइलाई त धेरै माया सहयोगको जरुरत पर्छ, किनभने उहाँ गोरुबथानलाई प्रतिनिधित्व गरेर, गोरुबथान 43 नम्बर समष्टिलाई प्रतिनिधित्व गरेर जिटिए आइडल दोस्रो राउन्डमा जानुहुँदैछ। त्यसको लागि सबैजनाकोबाट साथ, सहयोग, आशीर्वाद, शुभकामनाको जरुरत पर्छ र मलाई आशा पनि लागेको छ तपाईँले सहयोग पुर्याइदिनुहुन्छ भन्ने कुरामा।
हजुर, ल, अन्तिम गीत, हजुर।
रहेछ भाइ। अब भाइकोबाट हाम्रो अन्तिम यो गीत हुनेछ र हाम्रो चर्चित गायक पुष्पन प्रधानको बुढाको धोक्रो काँधैमाथि।
दामी भाइ।
हजुर दाइ।
धेरै धेरै धन्यवाद तपाईँलाई है, यो गीतको लागि विशेष गरेर। त्यसरी नै आज तपाईँले आएर हामीलाई समय दिनुभयो, होइन, आजको हाम्रो यो अर्ग्यानिक गफलाई नै सङ्गीतमय बनाइदिनु भयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको यो आगामी दिनको साङ्गीतिक यात्रा पनि अझै माथिसम्म पुगोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। तपाईँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। र हाम्रो भाइ, हाम्रो क्षेत्रको युवा गायक भाइ दीपक सुन्दासलाई तपाईँहरू कति माथिसम्म पुगेको हेर्न चाहनुहुन्छ? यदि तपाईँहरू भाइलाई साङ्गीतिक क्षेत्रमा धेरै माथि उक्लेको हेर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरूकोबाट साथ र सहयोगको अपेक्षा साँच्दछु। र मलाई आशा लागेको छ तपाईँले उहाँलाई यो साङ्गीतिक यात्रामा अघि बढाउनुका निम्ति तपाईँले सबैजनाले आआफ्नो क्षेत्रबाट साथ र सहयोग पुर्याइदिनुहुन्छ भन्ने। र हाम्रो भाइ दीपक सुन्दास गोरुबथान 43 नम्बर समष्टिलाई प्रतिनिधित्व गरेर जिटिए आइडलको दोस्रो राउन्डमा जानुहुँदैछ। त्यसको निम्ति सबैजनाकोबाट त्यस्तै साथ, सहयोग, शुभकामना, आशीर्वादको जरुरत पर्छ। त्यसको लागि तपाईँहरूले सबैजनाले उहाँलाई आफ्नो पक्षबाट सहयोग पुर्याइदिनुहोस् भन्ने आशा पनि साँच्दछु र यहाँलाई अनुरोध पनि गर्दछु। र आजको यो हाम्रो अर्ग्यानिक गफ यहीँ अन्त गर्नुभन्दा अगाडि तपाईँलाई एउटा विशेष सूचना के दिन चाहन्छु भन्दाखेरि, गोरुबथान वेब फाउन्डेसनद्वारा गोरुबथानमा पहिलोचोटि मिस गोरुबथान 2025 आयोजना गर्न गइरहेका छौँ। त्यसको निम्ति अहिले भटाभट अनलाइन रेजिस्ट्रेसन भइरहेको छ र इच्छुक जति पनि हुनुहुन्छ यहाँहरूले हाम्रो मिस गोरुबथानको फेसबुक पेज अनि इन्स्टाग्राममा गएर त्यसको विवरणहरू लिन सक्नुहुनेछ र हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। र यो मिस गोरुबथान तीनवटा क्याटेगोरीमा हुनेछ, एउटा मिस, टिन्स अनि किड्स। र मिसको एज क्याटेगोरी रहेको छ 16 टु 30 इयर्स, 16देखि 30 वर्ष। त्यसरी नै टिन्सको रहेको छ 12 टु 15 इयर्स, अनि त्यसरी नै किड्सको रहेको छ 5 टु 11 इयर्स। यहाँहरू जतिजना पनि इच्छुक हुनुहुन्छ, यहाँहरूले चाँडै हाम्रो मिस गोरुबथानको निम्ति तपाईँहरूले रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। र त्यसको निम्ति तपाईँहरू जतिजना फ्रेसर्स हुनुहुन्छ भने तपाईँले यसको लागि सुर्ताउनु पर्दैन, किनभने हामी यसको लागि विशेष वर्कसप, 2 दिनको वर्कसप, पब्लिक स्पिकिङ क्लास पनि गराउनेछौँ। त्यसको लागि तपाईँहरूले इच्छुकहरूले चाँडै नै हाम्रो पेजमा गएर यसलाई रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ र अधिक जानकारीको निम्ति हाम्रो पेजमा दिएको नम्बरमा, फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। र त्यसरी नै आजको यो अर्ग्यानिक गफ।
हजुर दा।
हजुर, ओके।
अब जस्तै धन्यवाद दिनुपर्दा तपाईँलाई एक नम्बर कुरो धन्यवाद टक्राउँछु है।
Thank you so much.
तपाईँले मलाई बोलाइदिनु भयो यसरी है। तपाईँको अब च्यानल हेलो वेब 24 च्यानलको मार्फतबाट पनि मैले है धेरै सहयोग पाउँछु होला, आशा पनि लागेको छ है।
हजुर।
र तपाईँले यसरी बोलाएर मलाई एउटा मान्छेको अगाडि चिनाउनु हुँदैछ है, त्यसको लागि धेरै धेरै धन्यवाद दालाई।
भाइलाई पनि धेरै धेरै धन्यवाद है। यो हामीहरूलाई पनि मौका हो, भाइलाई यसरी आज आएर होइन, यो हाम्रो अर्ग्यानिक गफलाई अलिकति केही साङ्गीतिक बनाइदिनु भयो, त्यसको लागि पनि भाइलाई पनि धेरै धेरै धन्यवाद। त्यत्रो टाढोबाट आएर, यस्तो राति हुँदो आएर है, हामीलाई धन्यवाद, तपाईँले साथ दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो भाइ सञ्जित भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सञ्जित भाइ पनि एकजना युवा राम्रो गायक हुनुहुन्छ, उहाँसँग पनि कुनै दिन फेरि बातचित अवश्य गर्ने नै छौँ। त्यसरी नै हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ, शुभचिन्तकहरू, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म हामीलाई यो प्रत्यक्ष प्रसारण हेरिदिनु भएकोमा यहाँहरूकोमा, त्यसरी नै हाम्रो कार्यक्रमलाई माया गरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि तपाईँहरूकोबाट यस्तै साथ र सहयोगको पनि अपेक्षा साँचेका छौँ। र हाम्रो यो विशेष गरेर यो कार्यक्रमलाई स्पोन्सर गर्ने हाम्रो महानुभाव हुनुहुन्छ रिनो फ्यामिली आलेवानबाट। त्यसरी नै उहाँहरू हुनुहुन्छ चन्दन रिनो आलेवान गोरुबथान, तपन रिनो, प्रतीक्षा गुरुङ रिनो, निलिमा सुब्बा रिनो। त्यसरी नै यो कार्यक्रमलाई सहयोग पुर्याइदिने दाताहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, निमा तामाङ प्रधान गोरुबथान 1 ग्राम पञ्चायत, त्यसरी नै कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डेन वितरक, प्रणय प्रधान डाइरेक्टर जाइलिस एकाडेमी, जोन ब्रिटो ब्यानर्जी director saint Francis Assisi school, Anjan Rai proprietor अभिनय होमस्टे डाँडागाउँ, धनराज राई फाउन्डर भिजन गोरुबथान, टुडेज टेलर गणेशधारा सोमबारे बजार, त्यसरी नै थुलुङ होमस्टे एन्ड स्विमिङ पुल आलेवान गोरुबथान, मेजर रेडिमेड गार्मेन्ट स्टोर गैरीगाउँ गोरुबथान, कुलुङ डिपार्टमेन्टल स्टोर धर्मशाला गोरुबथान, त्यसरी नै अभयन Institute of Vocational Training and Management Malbasti Gorubathan, त्यसरी नै बेदा कस्मेटिक्स मालबजार, राजीव mobile centre Dharamshala near State Bank of India Gorubathan branch, कञ्चनजङ्घा मल्टी युटिलिटी हल धर्मशाला गोरुबथान, त्यसरी नै कुलुङ कम्युनिकेसन, टुलिप नर्सिङ होम चाल्सा जलपाइगुडी, डिजिटल ड्रिम्स मालबजार नियर पोस्ट अफिस जलपाइगुडी। यहाँहरू जति पनि हाम्रा दाता शुभचिन्तकहरू हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि हामी यस्तै साथ र सहयोगको अपेक्षा पनि सार्दछौँ। र हाम्रा दर्शकहरूलाई फेरि पनि म भन्न चाहन्छु, आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो, यदि मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट पनि अवश्य गरिदिनुहोस् होला र हाम्रो पेजलाई फलो गरिदिनुहोस्, त्यसरी नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् भन्ने यहाँहरूसँग अनुरोध बिसाउँदै र आजको यो कार्यक्रमबाट बिदा लिनभन्दा अगाडि हाम्रा आजका अतिथि हाम्रा प्रिय भाइ दीपक सुन्दास, जो गोरुबथान क्षेत्रका एकजना राम्रा गायक हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र भाइको फेरि पनि म उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।
धन्यवाद।
भाइलाई है। त्यसरी नै यो कार्यक्रमलाई अन्त गर्नुभन्दा अगाडि हाम्रा आजका टेक्निकल सहयोगी भाइ प्रवेश छेत्री लगायत म कार्यक्रम सञ्चालक लेनिन राई अनि हाम्रो हेलो वेब 24 का सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र फेरि पनि अर्को शुक्रबार राति यसरी नै तपाईँहरूसँग अन्य अतिथिसँग कुराकानी गर्ने वचन राख्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु र सबैजनालाई शुभरात्रि।